छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
दर्शकवृन्द नमस्कार, स्पेस संवादमा स्वागत छ। म डेभिड पाण्डे। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी पाल्पाका उपसभापति सुमन गैरी। उहाँसँग रहेर समसामयिक राजनीतिक विषयवस्तु, त्यस्तै गरेर पार्टीको अब चुनावी एजेन्डा लगायतका विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, thank you डेभिडजी, धन्यवाद।
अहिलेको अब यो राजनीतिक घटनाक्रम समग्र भनौँ न, भदौ 23-24 देखि लिएर अहिलेसम्म अब चुनाव घोषणा भएर अगाडि बढिरहेको अवस्था छ, अनि अर्कोतिर सर्वोच्चमा रिट परेको छ प्रतिनिधि सभा विघटनको विरुद्ध। यी लगायतका यी राजनीतिक घटनाक्रमलाई तपाईँले व्यक्तिगत रूपमा चाहिँ कसरी हेरिरहनु भएको छ?
मलाई चाहिँ कस्तो लाग्छ भने यो जुन आन्दोलन भयो यो 23-24 को, यसले चाहिँ देशमा एउटा केही परिवर्तनको सम्भाग चाहिँ अवश्य छरेको चाहिँ हो होइन। तर त्यसले ल्याएका घटना परिवर्तन सँगसँगै चाहिँ कहिलेकाहीँ के हुन्छ भने राम्रो गर्दा गर्दै पनि केही त्यसको ब्याड इफेक्टहरू आउँछ नि, त्यस्तो खालको चाहिँ केही नराम्रा पक्षहरू पनि यहाँ उजागर भएका चाहिँ छन्। जस्तो राजनीतिक संस्कार चाहिँ अलिकति उग्र खालको चाहिँ देखिएको छ यो अवस्थामा होइन। जेनजी साथीहरूले गरेको आन्दोलन चाहिँ जुन खालको थियो त्यसले चाहिँ एउटा प्रभाव चाहिँ भनेको जुन वर्षौँदेखि राजनीति गरेर चाहिँ जनतामा चाहिँ केही भ्रमहरू छर्ने केही साथीहरू, केही दलका केही पात्रहरू सबै त्यस्ता हुनुहुन्न, उहाँहरूलाई चाहिँ सुध्रिने अवसर चाहिँ त्यसले अलिकति दिन खोजेको हो। तर पनि पछिल्लो घटनाक्रमले चाहिँ के देखायो भने नेपालमा यो दुई खालको माहौल, जस्तो एउटा चाहिँ पोलिटिक्सले अब एउटा वे लिन्छ कि भन्ने पनि छ, तर धेरै जनतामा के फिलिङ छ भने अब झन् अस्तव्यस्त हुने हो कि, पहिलाभन्दा झन् अब झन् जटिल हुने हो कि परिस्थिति भन्ने चाहिँ छ। तर आशा गरौँ, अब सरकारले चुनाव घोषणा गरेको छ होइन, यो अन्तरिम सरकार बनाएको छ, अब सरकारले चाहिँ के गर्नुपर्ने कामहरू चाहिँ गरेर तयारी गरिरहेको होला। हामी त स्वतन्त्र पार्टी चुनावकै पक्षमै छौँ, चुनाव भइदिए हुन्थ्यो भन्ने हो। संसद पुनर्स्थापना गर्ने भन्ने विषयभन्दा पनि अब त्यो पुनर्स्थापना गर्ने भए त यो आन्दोलनको जरुरी नै थिएन होइन, त्यही नै हुने भए त। त्यो हुँदाखेरि चाहिँ चुनावी माहौल चाहिँ चुनाव भइदिए हुन्थ्यो, अब अलि नयाँ खालको चाहिँ परिस्थिति निर्माण गर्नुपर्छ भन्ने चाहिँ हो।
यसमा चुनावमा मुख्य भूमिका चाहिँ जस्तो मुख्य स्टेक होल्डरहरू त चुनावमा राजनीतिक दलहरू नै हुन् हैन।
हो हो हो।
कतिपय राजनीतिक दलहरू चुनावको लागि तयार त छौँ तर यो सरकारले चुनाव गराउँदैन भनेर सरकारप्रति अविश्वास गरे जस्तो, अनि सरकारले पनि तारन्तार रूपमा राजनीतिक दलहरूसँग संवाद गरिराख्नुपर्ने, छलफल गरिराख्नुपर्ने, त्यो माहौल सिर्जना गरिराख्नुपर्ने सट्टा सरकार पनि सुस्ताए जस्तो, उता राजनीतिक दलहरू अथवा केही राजनीतिक दल चाहिँ चुनाव हुँदैन भनेर ठोकुवा गरिरहेको अवस्था, यसलाई चाहिँ कसरी मिलाउन सकिन्छ? यसको निकास चाहिँ के हुन सक्छ?
यस जस्तो तपाईँले भनेको राइट हो डेभिडजी, सरकारले चुनाव गराउँछु भनेर मात्रै भनेको छ होइन, तर यथार्थ हेर्ने भने यो अवस्था चुनाव हुने सम्भावना देखिँदैन।
हो
यो मैले भनिरहँदाखेरि चाहिँ सरकारले गरेको तयारीहरू त गरिरहेछ भन्ने होला फेरि, तर तयारी चाहिँ तपाईँको मतपत्र छाप्दैमा होइन, केही प्रहरी साथीहरू भर्ना गर्दैमा चुनाव हुने भन्ने होइन, माहौल क्रिएसन हुनुपर्छ।
हो हो
माहौल बन्यो भने चाहिँ चुनाव हुनु ठुलो कुरा होइन। दलहरूसँग चाहिँ फेरि एउटा कुरा के हो भने दलको विकल्प दल नै हो होइन, त्यसमा नयाँ आउला पुरानो आउला भन्ने कुरा फरक हो, तर चाहिँ परिवर्तन त दल नै हो नि त होइन।
हो
हिजो बिहानका दुनियाँ व्यवस्थाहरू हामीले जानेर आएका हौँ, अहिले दलको उस चाहिँ दल नै हो। तर चाहिँ के हो भने दलहरूसँग संवाद सरकारले गर्नुपर्ने थियो, सरकारले योजना गरिरहेको छैन।
हो
उनीहरूको के छ भने सरकारमा एउटा ढिपी के छ भने हामीलाई जेनजीका साथीहरू ल्याएर यहाँ राखिदिनु भयो, उहाँहरूलाई सम्भव त लाग्छ मलाई अहिले मन्त्रीहरू हुनुभएका, प्रधानमन्त्री हुनुभएका सामान्यहरूलाई चाहिँ यो पदमा आउँछ भन्ने फिलिङ नै थिएन कसले पनि होइन, यो परिस्थिति यहाँ ल्याइदियो। उहाँहरूलाई त्यो अनुभव नगर्नु हुनसक्छ कि उहाँहरूलाई के अहमता देखिएको छ भने दलहरूसँग संवाद गर्नुभन्दा चुनाव घोषणा गरिदिने हो, चुनाव गरिदिने हो, अब आए आउँछ नआए आउनु खालको त्यो खालको चाहिँ देखिएको छ। तर त्यसले चाहिँ निकास दिँदैन, यो सरकारले बुझ्नुपर्ने कुरा होइन। अब यो जस्तो दलहरू भन्ने बित्तिकै चाहिँ अहिले एउटा सेन्टिमेन्ट के छ भने दल भनेकै खराब हुन् होइन, खराब हुन् भन्ने खालको छ नि त।
हो, दलमा हुने बित्तिकै कोही व्यक्ति खराब भयो।
त्यो अब देखियो त आन्दोलनमा देखियो नि त होइन।
हो
मैले अनुरोध गर्न चाहन्छु जेनजी साथीहरू पनि यो प्रोग्राम हेर्दै हुनुहुन्छ पक्कै, जुन एउटा घटना घट्यो ती सबै नेताहरू चाहिँ भ्रष्ट, सबै चोर चाहिँ होइनन् होइन। दलका एजेन्डा राम्रा छन्, दलका विचार राम्रा छन्, तर समस्या कहाँनिर हो भने त्यो दलका केही पात्रहरू चाहिँ मोनोपोली गर्दाखेरि म सबै सर्वेसर्वा म भन्दाखेरि चाहिँ यो परिस्थिति भएको हो।
हो
अब यस अहिलेको सरकारले बुझ्नुपर्ने कुरा के हो भने दलहरूसँग सामूहिक रूपमा छलफल गरेर होइन कसरी अगाडि बढ्न सकिन्छ, फागुनमा गर्न सकिन्छ कि चैतमा सकिन्छ कि भनेर त्यो तयारी पुरा गरेर सबै दललाई समाहित गरेर लग्यो भने चाहिँ त्यो हुने हो।
हो,
सबै दलमा हुन त दल पनि अहिले त एकदमै धेरै छन् होइन, तर मैले भनेको मेन मेन पार्टीहरू जो चाहिँ वर्षौँदेखि पदमा बसे, सरकारमा बसे, राज्यमा बसे र कोही चाहिँ नयाँ आएका छन्, उनीहरूलाई मिलाएर चाहिँ लानुपर्छ।
धेरै छन्। हो
नत्र भने यो अब चुनाव हुन्छ भनेर यत्तिकै हल्लाकै भरमा चाहिँ चुनाव हुँदैन। भयो भने पनि कस्तो हुन्छ भने तपाईँको परिस्थिति ठिक हुँदैन होइन। यो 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 सरकारले त्यो चाहिँ बुझ्नुपर्ने हो। यसलाई चाहिँ अब कसरी लिइरहेछ, हामीले पनि बारम्बार भनेको छौँ, सरकारले यति साह्रो चाहिँ हतार गरेर त्यसै चुनावै मात्रै गरिरहने भन्ने कुरा होइन, सबैलाई समायोजन गरेर सबैका कुराहरू चाहिँ सम्मिलित गरेर त्यो दलहरूले चाहिँ त्यो हिसाबले वातावरण बनाउनुपर्छ
अब अहिले सरकारले फागुन 21 गते निर्वाचन तोकेको अवस्था छ। अब अहिले हामी कुरा गरिरहँदाखेरि के भन्छ, फागुन 21 मा निर्वाचन हुन्छ भन्ने अपेक्षा आशासहित कुरा गरौँ।
हुन्छ भन्ने हो हो हो
राष्ट्रिय स्वतन्त्र पार्टी 2079 सालमा असारमा जन्मियो, मङ्सिरको चुनावमा एउटा अपत्यारिलो भोट लिएर आयो।
हो
भनेको राजनीतिक दलहरूप्रति वितृष्णा जनतामा छ भन्ने कुरा त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले लिएर आएको सिटले, जितेको सिटले पनि पुष्टि गर्छ।
पुष्टि गरिदियो। हो हो
अब सँगसँगै त्यस पश्चात खास गरी तपाईँहरूका पार्टी सभापति रवि लामिछाने जुन मुद्दामा, जुन प्रकरणमा अहिले पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ, यो सँगसँगै भदौ 24 गते उहाँ त्यहाँबाट निस्किनुभयो। 79सम्म वैकल्पिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई देखिरहेका आम नागरिकले अथवा भनौँ 2082 भदौको 21सम्म, 22सम्म, 23सम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक रूपमा देखेका नागरिकहरूले 24 गते जुन घटना भयो त्यस पश्चात भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि पुरानै दलहरूको दर्जामा राख्न थालेका छन्।
हजुर यस छ। अब म आग्रह गर्न चाहन्छु टिभीजी, यो के कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँहरू मिडियाकर्मी, तपाईँहरूले जो तपाईँको बढी भूमिका देखिन्छ होइन, अब यसलाई दुई तरिकाले लिन सकिन्छ क्या। जस्तो अहिले तपाईँलाई जानकारी छ यो मिडियाको प्रयोग पनि कसरी भएको छ भने म तपाईँलाई यो भनिरहेको छैन कि कतिपय साथीहरूले चाहिँ त्यो स्टन गर्यो भन्छ नि, मिडिया बाइज नै क्या, त्यो खालको प्लेटफर्म बनाएर कसरी हुन्छ, जस्तो प्रहार मात्रै गर्ने भन्ने एक किसिमको छ होइन। तर मलाई लाग्छ अब हजुरले यो भन्न खोजेको मैले बुझेको छु, रविजी जेलबाट आउनुभयो यसो गर्न खोज्नुभयो भन्ने कुरा होला होइन, अथवा चाहिँ त्यसपछि चाहिँ माहौल अलिकति बिग्रियो कि भन्ने होला। तर मलाई लाग्छ म पाल्पामा बसेर पोलिटिक्स गर्दै गर्दाखेरि होइन, म काठमाडौँ पनि केही साथीहरूसँग भेटघाटकै लागि आएको थिएँ। मलाई चाहिँ त्यस्तो लाग्दैन कि माहौल बिग्रिएको जस्तो लाग्दैन, किनभने फेरि मैले मेरो पार्टी भएर भने होइन कि यो तपाईँहरूले संरक्षण गर्न सक्नुहुन्छ, जनतामा बुझ्न सक्नुहुन्छ होइन। ल त्यसो भए विकल्प के त होइन, रास्वपा पनि माहौल बिग्रियो भने विकल्प के त? मैले अनुरोध गरेको छु जेनजीका साथीहरू अहिले आन्दोलन यत्रो गर्नुभयो होइन, अहिले हामीसँग बारम्बार जेनजी साथीहरू टचमा हुनुहुन्छ होइन, जिल्लावाइज टचमा हुनुहुन्छ। अब आज भर्खरै पनि म केन्द्रीय कार्यालयबाट आउँदाखेरि त्यहाँ पोखराबाट धेरै साथीहरू जेनजी साथीहरू आउनु भएको थियो छलफलका लागि होइन, त्यहाँ केन्द्रीय कार्यालयमा म त्यही थिएँ भर्खरै। कुरा के हो भने चाहिँ तपाईँको अबको भरोसा के त त्यसो भए? अब हिजो बिहान चाहिँ हामीले 35-36 वर्षदेखि राजनीति गरेका साथीहरूले चाहिँ यो लिडरसिप गर्न सक्नु भएन, यो व्यवस्था चाहिँ अलिकति हो। उहाँहरूले गरेको योगदान के हो भने पटक पटक आन्दोलन चाहिँ व्यवस्था चेन्ज भएको होइन, उहाँहरूले गरेको योगदानलाई हामी सम्मान नै गर्नुपर्छ, तर त्यसले मात्रै पुगेन जनतालाई भनेर मात्रै अब नयाँ आएको हो। अब हामीमाथि पनि विश्वास भएन भने अब विकल्प के त? फेरि देश चाहिँ फेरि अब त्यो पुरानै शैलीमा जाने
होइन, जस्तो एउटा यो राजनीतिमा लागिसके पश्चात अथवा त्यहाँ एउटा पोस्टमा भइसके पश्चात नेता बनिसकेपछि भनौँ न, नेता बनिसकेपछि जनताबाट झन्बढी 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 टाढा हुँदै जाने चाहिँ त्यो माहौल बन्दो रहेछ। हिजोका काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टी भनौँ अथवा आज राष्ट्रिय स्वतन्त्र पार्टी, यहाँले भन्नुभयो नागरिकहरूको तहबाट त्यो सुनिएको छैन, मैले सुनेको छैन, यहाँले त्यो भनिरहँदाखेरि तपाईँले साँच्चीकै नागरिकको आवाज सुन्नु भएन होला अथवा भनौँ ल नागरिकहरू अब जस्तो पार्टीभित्रै हेर्नुहोस् न, पार्टीभित्रैबाट त्यहाँबाट पार्टी धमाधम छोडेर जानेको अहिले लर्को लागिरहेछ,
हो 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 हो।
यसले पनि त्यो कुरालाई बल पुर्याउँदैन?
यस डेभिडजी, कस्तो हुँदो रहेछ भने म तपाईँलाई एउटा कुरा सेयर गर्न चाहन्छु केही समय। जस्तो पार्टी हामी खुले कति वर्ष भयो, 3 वर्ष भयो होइन, 3 वर्ष भयो नि। अनि हामी कहाँ आउने आखिरी पब्लिक हो, हामीको पार्टीकोमा आउने पनि, जस्तो म कुनै पार्टीमा हिजो बिहान थिइनँ होला, तर आखिर जनता त हामी नै हो, हामी नै हो नि त।
हो
हिजो कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो होला, उहाँहरू चेन्ज चाहनुभयो अथवा चाहिँ म सुध्रिन्छु अब नयाँमा गर्छु भनेर आउनुभएको हो। अब अहिले जाने साथीहरूलाई चाहिँ मैले फेरि एउटा बानी के छ भने हामी कहाँ आफ्नोमा हुन्जेल चाहिँ सबै कुरा राम्रो हो, गइसकेपछि सबै नराम्रो भन्ने चाहिँ प्रचलन छ नि, त्यो होइन।
हो
एउटा मान चाहिँ स्वतन्त्र छ व्यक्ति चाहिँ होइन। जस्तो म अब राजसभामा छु, इभन मलाई चाहिँ पोलिटिक्स गर्न मन लागेन, मलाई चाहिँ यो भएन भने म जान सकौँला, नि त।
हो
यसलाई कसरी लिने भन्ने हो कि उहाँहरूले चाहिँ जाँदाखेरि अब कतिपयले दोष लगाएर जानु होला होइन, फेरि त्यो एउटा नेचर हो, मानवीय स्वभाव हो कि यो, त्यही ठाउँमा बस्नु चाहिँ सबै कुरा त्यहाँ ठिक हुने होइन, गइसके पछाडि चाहिँ यो सबै खत्तम हुने छोडेको हुनसक्छ।
हो होइन, ठिक नभइसकेपछि छोडेको हुन सक्छ नि त।
अब उहाँहरूले चाहिँ प्रश्न तपाईँले भनेकै हो, सन्तोषजीको र सुमाजीको कुरा गर्नुभएको छ, म प्रश्नै भनिदिन्छु होइन।
हो
उहाँहरूले तपाईँहरूले प्रेसमा सुन्नुभयो होला, देख्नुभयो होला, उहाँहरूले चाहिँ ठोट आरोप जुन छ यो भएर म छोडेँ भनेर त भन्नुभएको छैन।
त तपाईँ सुन्नुभएकै छ। भनेको म राजसभामा बस्दा मलाई यो चित्त परेन अथवा मलाई यो परेन।
तपाईँले यहाँ सुरुमा केही समय अगाडि मोनोपोली भन्ने शब्द प्रयोग गर्नुभएको थियो, सुमनाजीले पनि प्रयोग गरेको शब्द यही नै हो।
हो
हिजो तपाईँले काङ्ग्रेस एमाले लगायतमा मोनोपोली भएको कारणले गर्दाखेरि यो अवस्था सिर्जना भयो।
हो हो।
सुमनाजीले आज छोड्दै गर्दाखेरि रविजीको मोनोपोली चल्न थाल्यो, त्यो कारणले गर्दाखेरि चाहिँ म निस्केँ भनेर भन्नुभयो नि,
अनि जो चाहिँ जेलभित्र बसिरहेछ, जसलाई चाहिँ राज्यले परिशोध गरिरहेछ, जो एउटा कटघराभित्र छ, उसले कसरी चाहिँ मोनोपोली गर्न सक्छ अहिलेको अवस्थामा? सुमनाजी त ल इभन रविजी भएको बेलामा निस्केको भए ल तपाईँले भनेको मान्न सकिन्थ्यो होला।
होइन? त्यहाँबाट पनि त सल्लाह लिने अथवा अन्तिम निर्णय कुर्न त त्यहीँबाट हो नि तपाईँहरू, होइन?
होइन, निर्णय कुर्ने कुरा सभापति उहाँ नै हो, उहाँका निर्णयहरू चल्छन्, त्यसमा उनै छैन होइन। तर त्यो भन्दै गर्दाखेरि चाहिँ हाम्रो त केन्द्रीय कमिटी छ, विभिन्न समिति छन्, सबै कुरा छ, जिल्ला छ, प्रदेश छ, सबै कुरा छ नि त।
हो।
हामी त कोर्डिनेसन गरिरहेछौँ होइन। अब भनेर भोलि मात्रै पनि तपाईँको चाहिँ यहाँ प्रत्येक सबै जिल्लाहरूका उम्मेदवारहरूको छलफल छ यहाँ। हामी त केन्द्रीय कमिटीले गर्ने निर्णय सबै कुरा सर्वेसर्वा भन्ने छैन, सहमतिमै हुन्छ। सुमनाजीलाई मैले के भन्न चाहन्छु भने उहाँसँग मैले व्यक्तिगत रूपमा राम्रै परिचय छ, उहाँलाई मैले के आरोप पनि लगाउन चाहन्न। मात्रै कुरा के हो भने उहाँलाई चाहिँ पार्टीले जुन अवसर दियो नि, दियो भन्छु मैले है। अब तपाईँले कसरी लिनुहुन्छ? हुनुहुन्थ्यो होला, उहाँ कुनै पार्टीमा लाग्नुहुन्थ्यो होला, अरू पनि अवसर हुन्थ्यो होला उहाँलाई, यहाँ मात्रै आएर भन्ने छैन। तर पनि समानुपातिकमा ल्याएर मन्त्री बनाएर पार्टीको चाहिँ सभामन्त्री बनाएर सबै कुरा पद दिएर होइन, सबै कुरा गरेर उहाँले पार्टीबाट त्योभन्दा आशा गर्नुपर्ने त थिएन पद हिसाबले हेर्दाखेरि होइन। पोलिटिक्समा मान्छेले आशा पनि गर्छ भन्छ नि, खासमा पोलिटिक्स भनेको आशा गर्ने कुरा होइन, पोलिटिक्स भनेको जनताको लागि गर्ने हो। हेर्नु, म पदै पाउँला अथवा म चाहिँ उ गरौँला भन्ने होइन नि त। तर उहाँले चाहिँ त्यति त गर्नुभयो, पार्टीले दिएकै हो होइन। अब एउटा कुरा तपाईँलाई प्रश्न सिधा भन्दा के हो भने हामी पहिलो चरणमा छौँ, पार्टी बल्ल बन्दै पनि छ, संशोधन हुँदैछ सबै कुराहरू, सबै मान्छेको नियत चाहिँ थाहा हुँदो रहन्छ है, थाहा हुँदो रहन्छ। किनभने जस्तो तपाईँलाई म विश्वास गरेँ, अब भोलि बिहान तपाईँ चेन्ज हुन्छ भन्ने ग्यारेन्टी दिन सक्दिनँ नि त। किनभने उहाँहरू चाहिँ आफ्नो स्वेच्छाले जानुभएको छ। मात्रै म के भन्न चाहन्छु भने सन्तोषजीलाई, सुमाजीलाई चाहिँ तपाईँहरूको बाटो चाहिँ यहाँबाट छुटेर गए पनि देश बनाउने अभियान हो भने सहकार्य गरौँ होइन। मैले उहाँलाई पार्टीमा आउनुहोस् भनिरहेको छैन कि कुनै अर्को वेबाट सहकार्य गर्न सकिन्छ नि त, देशै बनाउने हो भने।
हो।
तर उहाँहरूका अरू अरू विकल्पहरू छन्, अरू अरू चाहिँ उद्देश्यहरू छन् भने चाहिँ हामी त्यसमा चाहिँ केही भन्नु छैन है।
जस्तो अब त्यहाँबाट पार्टीबाट गएकालाई त ठिकै छ हुन्छ भनेर तपाईँहरूले शुभकामना दिनुभयो।
हो
अब अझै केही सङ्ख्यामा चाहिँ त्यहाँबाट निस्किँदैछन् भन्ने कुराहरू गाईँ गुइँ सुन्नमा आछ, नाम नभनिहालौँ, नतोकिहालौँ।
हो हो
र फेरि सँगसँगै तपाईँहरूले पार्टीमा भित्र्याउने कुराहरू पनि विभिन्न चर्चित व्यक्तिहरूको नाम चाहिँ जोडियो, तर अहिलेसम्मको हेर्दाखेरि कुनै पनि ती व्यक्तिहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छैनन्, प्रवेश गर्ने अझैसम्म पनि त्यसले मूर्त रूप लिएको छैन।
आइरहेछ।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यस सर, हजुरले हो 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 हो
जानी चाहिँ गइरहन्छन्, नआउने भइसकेपछि त फेरि पार्टी त रित्तिँदै जान्छ नि, सानो हुँदै जान्छ नि, होइन?
हजुरलाई एउटा कुरा म के सेयर गरौँ भने तपाईँले जस्तो पार्टी प्रवेश त डेली भइरहेछ, हाम्रो विभिन्न तहमा भइरहेछ। भोलि मात्रै पनि हाम्रो 2 बजे चाहिँ प्रत्येक उम्मेदवारसँग छलफल मिटिङ पछाडि 4 बजे केन्द्रीय कार्यालयमा पार्टी प्रवेश कार्यक्रम नै छ।
होइन, जस्तो पार्टी, यो पार्टी प्रवेश कार्यक्रम त जस्तो अहिले सबैभन्दा आलोचित भएका राजनीतिक दलहरू छन् नि, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र अथवा नेपाली कम्युनिस्ट पार्टी भनौँ, तिनीहरूमा पनि अहिले चलिरहेको छ त्यहाँ पार्टी प्रवेश कार्यक्रम।
म हजुरलाई सेयर गरेँ। हजुर यस छ। उहाँहरूको त म जिम्मा लिन सक्दिनँ किन म राष्ट्रपाको मान्छे हो होइन।
होइन, त्यहाँ पनि चलेको छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि दुई चारजनालाई, दुई चार दर्जनलाई पार्टी प्रवेश गराएर त
म हजुरले भनेको क्वेसन चाहिँ ठिक छ, हजुरले भनेको क्वेसनलाई म जवाफ दिन चाहन्छु। के हो भने जस्तो कुनै कुनै ब्रान्डेड नाम हुन्छ नि, अलि चर्चित अनुहारहरू हो हो, उहाँहरूको विषयमा छलफल भएको मैले भनेको छु।
चर्चित अनुहार भनौँ न।
राजसभामा सधैँभरि ढोका खुल्ला छ। जस्तो अब पार्टी प्रवेश कार्यक्रम बन्द भयो भन्ने होइन क्या, जस्तो समाजमा केही गर्छु भनेर चाहना गरेका मान्छेहरू, समाजलाई केही चेन्ज चाहेका मान्छेहरू चाहिँ उहाँहरू चाहिँ राजसभामा जोडिन चाहनुहुन्छ भने सधैँभरि ढोका खुल्ला छ। हाम्रो त समिति नै छ, छुट्टै वार्ता गर्नको लागि समिति नै बनाएको छ ती व्यक्तिहरूसँग होइन। उहाँहरूसँग वार्ता भएको कुरा चाहिँ यथा एकदम राम्रो कुरा हो, तपाईँ सुनेकै सही हो। तर पार्टी प्रवेश कार्यक्रम जानेभन्दा आउने चाहिँ बढी छ। फेरि तपाईँले गएको चाहिँ देख्नु भएको छ, गएको हो जस्तो, किनभने केन्द्रीय समितिमा बसेर मन्त्री नै भएका मान्छे गएपछि त हल्ला बढी हुने भयो, त्यो त क्लियर कुरा हो।
हो।
तर अर्को कुरा के हो भने पार्टी प्रवेश कार्यक्रम चाहिँ हाम्रो रोकिएको छैन। तपाईँले जुन हिसाबले हेर्नु भएको छ, अब तपाईँले मूल्याङ्कन गर्नुभएको छ। राजसभामा चाहिँ अहिले म जतिको युवा, म भर्खरको मान्छे होइन, उमेरले खासै बढी भएको छैन। मलाई एउटा के लाग्छ भने राजसभाको जुन क्रेज देखिरहेको छु नि, यो चाहिँ देख्दाखेरि म पनि सही बाटोमा छु होइन। अब जति पनि समाजमा राम्रो राम्रो काम गरेका पूर्व चाहिँ डिआइजीहरू, पूर्व आइजिपीहरू होइन, पहिला चाहिँ विभिन्न निकाय काम गरेका साथीहरू, प्राध्यापक साथीहरू सबैजना आउनु भएको छ। हो, त्यसलाई पोजिटिभ लिनुपर्छ। जस्तो हामीले नेगेटिभ गएको मात्रै हिँड्छौँ नि, गएको त यथावत छ त। अब यो कतिपय कुरा के हुन्छ भने राम्रोभन्दा नराम्रो कुराको हल्ला बढी हुन्छ यो समाजमा, त्यो भएर चाहिँ बढी हल्ला भयो। तर आउने क्रम चाहिँ डेभिडजी तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो मिडिया मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु, हामी कहाँ आउने क्रम बढी छ, जाने भने त कतिजना
होइन, जस्तो चर्चित अनुहार त्यहाँ प्रवेश गरेको भए चाहिँ, समाजमा इस्टाब्लिस भइसकेको व्यक्ति त्यहाँ प्रवेश गरेको भए चाहिँ त्यो पनि चर्चा हुन्थ्यो नि त, छोड्नेको मात्र हुन्थेन। तर के भयो भन्दाखेरि
अब यस
उच्च तहका व्यक्तिहरू त्यहाँबाट बाहिर निस्किए, तर प्रवेश उच्च तहको कुनै व्यक्ति भएको छैन, चर्चित अनुहार भएको छैन, आम नागरिकले त्यही नै देख्छ नि सर।
यसो भएको त्यो तपाईँले भनेको कसो भएको भने जस्तो जानेहरू चाहिँ पार्टीभित्र प्रवेश गरेर कुनै पदमा बसेर काम गरेर पदले चाहिँ पार्टीले त्यो ठाउँ दिएर चाहिँ चर्चित हुनुभयो, आउनेहरूले त्यो ठाउँ पाउनु भएको छैन, भर्खर प्रवेश गर्नुभएको छ, त्यो ठाउँमा त पुग्न त टाइम लाग्ला नि त। जस्तो तपाईँले भने मैले अब पहिलाका डिआई साहबहरू चाहिँ अनुहार चर्चित होइन र निकाय यो समाजमा हेर्दाखेरि त उहाँहरूको त एउटा पोर्टफोलियो राम्रो हो नि त होइन। ठुल्ठुला विश्वविद्यालयका प्राध्यापक साथीहरू उहाँहरू त चर्चित नभए होइन नि त। तर के हो भने पार्टीमा जिम्मेवारी वहन गरेका साथीहरूको चाहिँ अलि बढी मिडियामा आउने, अलि बढी सोसियल मिडियामा आउने, अलि बढी जनतामा हुने भएर हो। तर उहाँहरू भन्दा पनि क्या बेला मान्छेहरू चाहिँ पार्टी प्रवेश गर्नुभएको छ। क्रम जारी छ, यो क्रम जारी छ, यो रहन्छ पनि फेरि, यो ढुक्क हुनुहोस् तपाईँहरू सबैजना।
जस्तो तपाईँहरूको सभापति रवि लामिछाने यति बेला पूर्वपक्षको लागि कारागारमा हुनुहुन्छ, के हुन्छ यसको अन्तिम किनारा लागिसके पश्चात त्यस विषयमा कुरा गर्न सकियो। अहिले त्यो विषयमा जाने भन्दा पनि भनेको यति बेला उहाँ अप्ठ्यारोमा हुनुहुन्छ।
हो
अप्ठ्यारोमा हुँदै गर्दाखेरि उहाँले नै बनाएको पार्टी हो, सुरुवात गरेको पार्टी हो, त्यस पछाडि सङ्गठन जोडिँदै जाने, अरूले हातोमाले गर्ने सँगसँगै हुन्छ र उहाँले नै अगाडि सारेका पात्रहरू छोडेर जाँदाखेरि जो अहिले सङ्कटमा छ उसैमाथि अझै अर्को वज्र परिरहेको जस्तो देखिन्छ।
हो,
यसलाई कसरी हेरिरहनु भएको छ?
यो मैले भन्दा पनि मैले एउटा जिल्लाको प्रतिनिधित्व गरिरहेको छु, यो जनताले बुझ्नु भएको छ। जस्तो म तपाईँलाई के कुरा सेयर गर्छु क्या, अब हिजो बिहान जब सभापतिज्यूमाथि चाहिँ एउटा खालको चाहिँ हामीले त भन्छौँ कि यो राजनीतिक परिशोध नै भन्छौँ है, तर अदालतमा विचाराधीन भए मुद्दालाई चाहिँ हामी त्यसलाई सम्मानै गर्छौँ।
हो।
फेरि अहिले पनि हामीले भनेको के हो भने रविजीलाई छोडिदियो, आजै छोडिदियो भनेको छैनौँ हामीले। हामीले यो त्यो हिजो बिहान हस्ताक्षर गर्दाखेरि पनि हामीले चाहिँ रविलाई छोड भनेर हस्ताक्षर गरे होइन, तर भरम के फैलाइयो भने यिनीहरूले हस्ताक्षर गर्दाखेरि नै ल छोड्न भनेर हस्ताक्षर गराएको भनेर भरम नै फैलाइयो। त्यो कुरा प्रश्न हुनुहोस् तपाईँले। हामीले त यो परिस्थिति हो कि होइन भनेर जनतालाई बुझाएर है, म पाल्पाको प्रतिनिधित्व गरेर पाल्पाबाट म 40,000 हस्ताक्षर पठाएको छु, 40,000 पठाएको छु होइन। भनेपछि हाम्रो चाहिँ त्यो भरम छर्ने काम फरक हो। अहिले पनि हामीले भनेको मात्रै के हो भने रविजीमाथि चाहिँ न्याय अन्याय जे हो त्यो कोर्टले गर्छ, तर निर्णय छिटो गरिदिनु पर्यो है। त्यही प्रकृतिका केसहरूमा मान्छेहरू कहाँ छन्, तपाईँ मिडियाको सबै कुरा थाहा छ त, जनतालाई पनि थाहा छ अहिले त, तपाईँले त्यो कुरा सेयर गर्नुपर्छ। त्यही प्रकृतिका घटनाका मान्छेहरू कहाँ छन् है। अब मैले चाहिँ ल ठिक छ म दोषी हो भने चाहिँ भोग्न तयार छु भनेको कानुनले दिएको अधिकार प्रयोग गरेर पनि उहाँलाई निकाल्न दिएन है। भनेको मैले चाहिँ यो बराबरको चाहिँ तपाईँ आरोप लगाएर तिर्छु, फैसला भएपछि जे हुन्छ हुन्छ, त्यो त कानुनी रूपमै पाइन्छ, नियममै पाइन्छ, त्यो पनि दिएन। भनेपछि यो जनताले बुझेका छन् होइन। अलिकति अप्ठ्यारो चाहिँ हामीलाई के हो भने सभापतिज्यू नै भित्र हुनुहुन्छ होइन भन्दाखेरि अप्ठ्यारो चाहिँ हो, तर पब्लिकले चाहिँ के भन्नु भएको छ भने यो सरासर चाहिँ झुटो भन्नुभएको छ।
जस्तो तपाईँहरूले काङ्ग्रेस एमालेको सरकार हुँदै गर्दाखेरि प्रतिशोध भन्ने शब्द निकै परेको, हुन त अहिले पनि गर्नुहुन्छ तर अचाल कम गर्नुहुन्छ। त्यति बेला चाहिँ अब ठिक छ सत्तामा उनीहरू छन्, प्रतिशोध साँधे भन्ने। अहिले अर्को सरकार बनेको छ, अर्को सरकारमा नयाँ पात्रहरू छन्, नयाँ तरिकाको सरकार छ। त्यस पछाडि पनि पेशी तोकियो, दुई पटक पेशी तोकियो, एकपटक जिल्लाबाट मगाइयो, अर्को पटक सर्वोच्चबाट मगाइयो, क्यारे आधे फाइल मगाइयो त्यति बेला।
हो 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 मगाइयो, हो मगाइयो, हो हो।
अब यति बेला प्रतिशोध भन्ने कि के भन्ने?
अब परिशोध भन्ने भन्दा पनि यस हेर्नुहोस्, हजुरलाई कुरा म सेयर गरौँ।
यो सरकारले प्रतिशोध साध्यो?
सम्माननीय प्रधानमन्त्रीज्यू सुशीला कार्कीजी हुनुहुन्छ, उहाँप्रति मेरो कुनै प्रतिशोध, कुनै भावना, कुनै दोष पनि छैन। अब काम गर्न आउनु भएको छ, के गर्नु होला भन्ने आशा राखौँ होइन, बी पोजिटिभ। उहाँले तपाईँले हेर्नु भएको छ होला, तपाईँ मिडियाको पनि जानकारी हुनुपर्छ, जनतालाई पनि पब्लिकलाई थाहा छ यो कुरा। हिजो बिहान उहाँ सरकारमा आउनुभन्दा पहिला केही महिना पहिला मात्रै उहाँले के भन्नुभएको छ भने एउटा मान्छेलाई दुःख दिएको छ, राति हिँडालेको छ, दिउँसो हिँडालेको छ, मानवाधिकार भन्ने छैन, यस्तो पनि हुन्छ, यो सरकारले यो गल्ती गर्यो भनेर उहाँकै मुखबाट सुने हो। त्यो प्रश्न छ यो। उहाँले भनेको म भिडियो फुटेज चाहिने भए हजुरलाई दिन सक्छु है, यो कुरा खोजे पनि पाउन सकिन्छ। अब अहिले अस्ति भएर के भन्नुभयो भने उहाँले फेरि अब सामान्य गरिबका जनताका पैसा ठग्ने, यसो गर्ने, उहाँहरूलाई चाहिँ कसरी उ गर्न सकिन्छ भन्ने खालको चाहिँ अभिव्यक्ति उहाँले दिनुभएको छ। अब मलाई एउटा अचम्म के लागिरहेछ भने त्यो प्रधानमन्त्रीको पद भनेको चाहिँ यो भोलि फेरि पद रहेछ के रहेछ होइन। अब कुरा त क्लियर हुनु पऱ्यो नि त। उहाँ बाहिर हुँदाखेरि चाहिँ त्यही रवि लामिछानेमा चाहिँ परिशोध भयो, सरकारले गलत गर्यो भनेर उहाँले भन्नुभएको छ। अहिले हो त्यो निकायमा आफै हुनुहुन्छ
होइन, जस्तो अहिले त काङ्ग्रेस एमालेको समर्थनमा उहाँ प्रधानमन्त्री बन्या त होइन नि, उहाँ त ठ्याक्कै अहिले त काङ्ग्रेस एमाले प्रतिपक्ष हुन्, उहाँ सरकार हो।
छैन, होइन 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 होइन। तर यस्तो देखियो क्या, झझल्को कस्तो देखिन्छ भने यो एउटा स्मेल आउँछ भने जस्तो। मैले उहाँलाई के भन्नु चाहन्न क्या, उहाँको बोली किन फेर्नुभयो भन्न चाहन्छु क्या। जस्तो पहिला त्यही व्यक्तिले चाहिँ रविलाई विरुद्ध चाहिँ अन्याय भयो, राति राति हिँडाले, अब दुःख दिए, मानवाधिकार भन्ने नै भएन भनेको मान्छे अनि अहिले फेरि त्यही सरकारमा आएर कुर्सीमा बस्ने बित्तिकै अब सहकारी पीडितको पैसा भनेर उहाँले भन्नुभएको छ।
अब यसलाई कसरी लिने भन्नुहोस्, कसरी लिने होइन? अब परिशोध भन्ने हो कि रास्वपाले यसो, रास्वपाले त तपाईँ के छ भने हामीले उहाँहरूप्रति चाहिँ आशावादी छौँ।
अनि रास्वपाले कसरी लिएको छ भन्ने कुरा हो।
जस्तो हिजो बिहानको सरकारले गरेको त देखेरै गरेका थिए होइन, त्यसमा त कुनै दुई मत छैन, देखेरै गरेका थिए, दिनसम्म दुःख दिएका थिए, त्यसमा त कुनै अब जेलमा बस्ने विषयमादेखि लिएर कस्ता ठाउँमा राखेका थिए, सबै कुरा मानवाधिकारले पनि यो आयोगले पनि भनेको छ कि यो गल्ती भयो भनेर भनेको छ होइन। अब अहिलेकोमा हामी आशावादी चाहिँ छौँ भनेको हामी केमा आशावादी छौँ भने हामीले यो सरकारलाई रविलाई छुट्याइदिनुहोस् भनेर आग्रह गर्नु गएको छैनौँ, मात्र के भनेको छ भने न्याय नै फैसला गरिदिनुहोस् होइन, यो झुलाउने काम नगर्नुहोस्। तपाईँको महिनामा 4-5 चोटिसम्म पेज तोकिन्छ है, तर के हुन्छ कहिले सर्छ पेसी, कहिले फेरि तपाईँको मिसिल मगाउने छोड्ने, त्यति मात्रै भएको छ नि त। यो क्रम कहिलेसम्म होइन? यो कुराले गर्दाखेरि चाहिँ हामीले भनेको के हो भने न्याय अन्याय चाहिँ कोर्टले हेरिरहेको कुरालाई चाहिँ कम्तीमा फैसला गर्ने विषय चाहिँ छिटो गर्नु पऱ्यो होइन। एउटा व्यक्तिमाथि मैले एउटा तपाईँलाई आग्रह गर्न चाहन्छु कि हजुर त बुझ्ने नै हुनुहुन्छ, अब मिडियाकर्मीहरू यही प्रकृतिको घटनाहरू हेरौँ न है। अब तपाईँलाई फेरि कुरा कोट्याउँदाखेरि फेरि पुरानोतिर जान्छ। अब यो रविजीको जुन केस आइरहेछ नि त्यसको चाहिँ 10 गुणा बढी घोटाला गरेको प्रमाणित भएका हाम्रो चाहिँ आरोप हो है, हाम्रो आरोप हो। म यो आरोप प्रमाणित नहुन्जेल आरोप नै हो, यो पुष्टि भएको छैन नि त, यो आरोप हो रविजीमाथि लगाएको आरोप होइन। जस्तो पुष्टि भएका साथीहरू चाहिँ आज बजारमा चाहिँ कसरी हिँडिरहेछन्, कुन कुन पदमा बसेर काम गरिरहेछन्, यो कुरालाई चाहिँ कसरी हेर्न सकिन्छ भन्ने कुरा हो। त्यही भएर मैले भनेको तपाईँलाई पहिलाको सरकारले त परिशोध साधेको भन्ने 100% क्लियर छ। अब अहिलेकोलाई चाहिँ मलाई फेरि परिशोधै भनेर भन्दाखेरि चाहिँ फेरि यो भाषी पनि त्यही भने जस्तो हुन्छ होइन। तर क्लियर के हो भने बोली चाहिँ फेरेको, सम्माननीय प्रधानमन्त्रीज्यूले बोली चाहिँ फेरेको, यो कुरा क्लियर भन्न सक्छौँ हामीले, त्यो क्लियर
अब पार्टीको कुरा गरौँ। पार्टीलाई जीवन्त बनाउने एउटा सबभन्दा राम्रो प्रणाली लोकतान्त्रिक प्रणाली हो, अथवा पार्टीभित्र महाधिवेशन हुनुपर्छ, नेतृत्वहरू प्रतिनिधिहरूले हो हेरफेर नहुन पनि सक्छ, त्यही नै नेतृत्व स्वीकार गर्न पनि सक्छन्।
हो। हेरफेर हुनुपर्छ हो हो।
महाधिवेशन अब तपाईँहरूले कहिले गर्दै हुनुहुन्छ?
हामीले अहिले चाहिँ जिल्ला तहमा विशेष गरी हामीले चाहिँ वडाको पालिकाको गरिरहेका छौँ। कतिपय ठाउँमा हामीले पहिलाको समय अलिकति सार्न चाहिँ सारेको के भयो भने तपाईँलाई जानकारी पनि छ होइन।
हो।
अब अहिले पार्टीको कुरा उठिरहेको छ, जस्तो आज पनि केन्द्रीय समितिको बैठक छ, यो एजेन्डामै छलफल हुन्छ जहाँसम्म। म त्यहाँ छैन, म केन्द्रीय समितिको होइन, तर म त्यहाँ आज पनि साथीहरूसँग भेट्दाखेरि चाहिँ त्यो केन्द्रीय समितिले निर्णय गर्छ त्यो विषयमा होइन। तर हामी नर्मल कार्यकर्ताहरू, हामी जिल्ला स्तरमा बसेर पोलिटिक्स गर्ने हामी कार्यकर्ताहरूले पनि के चाहेको भने महाधिवेशन चाहिँ हुनुपर्छ, त्यो चाहिँ हामी चाहना हो।
हो।
तर हजुरलाई अनुरोध के गर्न चाहन्छु भने फेरि अब पहिलाको भाका सरिसके पछाडि चाहिँ एउटा कुरा किन भएन भन्ने कुरा छ नि, यो विषयमा हामी माथि चाहिँ मैले भने नि त साथीहरूको चाहिँ कतिपय चाहिँ पार्टीमा आएर बिचमै छोडेर जाने होइन, कतिपयले चाहिँ फेरि अनेक कुरा गर्ने, यो कुरा हुँदाखेरि चाहिँ कता कता चाहिँ अल्मलिएको चाहिँ हो, त्यो स्वीकार गर्नुपर्छ।
हो।
तर महाधिवेशन तपाईँले भनेको जस्तै हामी सबै कार्यकर्ताहरूले महाधिवेशन चाहेका छौँ। सम्भवतः केन्द्रीय समितिले, हाम्रो केन्द्रीय नेतृत्वले चाहिँ त्यसको तिथिमिति सबै कुरा चाहिँ तत्काल निर्णय गर्छ। तपाईँले चाहिँ त्यो कुरा सेयर गर्न पाउनुहुन्छ।
जस्तो अब चुनावको कुरा गरौँ है, फागुन 21 गते निर्वाचन तोकिएको छ।
हो
विभिन्न राजनीतिक दलहरू अब चुनावी अभियानमा बिस्तारै तयारी सुरु गर्दैछन्।
हो
रास्वपाले त तयारी सुरुमा यो जेनजी आन्दोलन पश्चात सरकार बनेर चुनावको मिति घोषणा भइसके पछाडि स्वागत गरेर चुनावी अभियान सुरु गरिसकेको अवस्था छ।
हो
घोषणापत्र लेख्नको लागि पनि छुट्टै समिति बनाइएको छ।
समिति हो।
अब तपाईँको त्यो घोषणापत्रमा भ्रष्टाचार उन्मूलन, सुशासन, आर्थिक समृद्धि भन्ने यिनी भनेको यो रास्वपाको घोषणापत्रमा हेर्दा पनि त्यही नै हुन्छ, काङ्ग्रेसकोमा हेर्दा पनि त्यही नै हुन्छ, एमालेकोमा हेर्दा पनि त्यही नै हुन्छ, अधिकांशकोमा हुने त्यही नै हो। र योभन्दा अगाडि 2064 सालदेखिकै निर्वाचन हेर्ने हो भने हरेक निर्वाचनमा यी नाराहरू चाहिँ छुट्दैनन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीले यी त राख्छ नै, अरू के राख्छ?
तपाईँले हजुरले भनिसक्नु भने पहिला हाम्रो आवश्यकता के हो भन्ने कुरा बुझ्नुपर्छ है।
अथवा चुनावी एजेन्डा चाहिँ के हुन्छ?
जस्तो अहिले उदाहरण अमेरिकाका साथीहरू चाहिँ एलन मस्कजीहरू चाहिँ के छ भने उहाँहरूलाई अब विश्वको चाहिँ सबै कुरा सिस्टममा गइसके पछाडि, देश समृद्ध भइसके पछाडि उहाँहरूलाई अब अन्तरिक्षतिर जाने कुरा भइरहेछ हो।
हो।
उहाँहरू अब स्पेसतिर जान थाल्नुभयो, उता जान थाल्नुभयो।
हो।
हाम्रो विडम्बना के छ भने तपाईँले जे भन्नुभयो नि सुशासन, भ्रष्टाचार अन्त्य होइन, आम नागरिकको चाहिँ स्वास्थ्य शिक्षा गाँसबासको ग्यारेन्टी सरकारले गर्नुपर्ने, रोजगार सिर्जना गर्नुपर्ने, हामी त्यहाँ अड्किरहेको छौँ अहिले पनि, त्यो त मान्नुहुन्छ नि।
हो। हो।
अब हामीले त्यहाँ अड्केको विषयलाई चाहिँ नउठाएर हामी चाहिँ मङ्गल ग्रहमा जान्छौँ भनेर त भन्नु भएन, त्यो त त्यो होइन होला। अब हजुरलाई एउटा कुरा के क्लियर गर्न चाहन्छु भने अस्तिको आन्दोलनले एउटा कुरा सेयर गर्न चाहन्छु। जेनजीका साथीहरूले जे माग पछि उठाउनु भयो नि, यो जुन जुन कुरा उठाउनु भएको छ नि, यो कुराहरू त हाम्रा सभापतिज्यूले त संसदमा धेरै पहिला राख्नु भएको थियो
अनि राष्ट्रिय स्वतन्त्र पार्टीले अरू पार्टीले पनि हो यी कुराहरू राख्ने भनेको।
होइन। अब हजुरले कसरी लिनुहुन्छ, जस्तो अरू पार्टीले चाहिँ आफ्नालाई संरक्षण गरेर भन्ने गर्नुहुन्थ्यो, आरोप प्रत्यारोप जस्तो क्या। जस्तो म इभन फरक पार्टीको भए अर्को पार्टीले गरेकोलाई चाहिँ यसो गर्यो भन्ने मात्रै हुन्थ्यो अथवा यो गर्यो फल्नाले भन्ने हुन्थ्यो। हाम्रो समग्र रूपमा चाहिँ यो कुरा अब तपाईँहरूले कसरी लिनुभएको छ, जेनजीका साथीहरूले स्वीकार्नु भएको छ यो विषयवस्तु जुन भ्रष्टाचार गर्ने कुराहरू होइन, यी कुराहरू चाहिँ रविजी आएपछि बढी आउट भएको हो भन्ने कुरा स्वीकार गर्नुहुन्छ।
तपाईँले त्यो भनिरहँदाखेरि जस्तो जेनजीका साथीहरू हुन्छ, हुन त एउटा जेनजी भनेको एउटा उमेर समूह हो,
समूह हो
यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई साँच्चीकै वैकल्पिक शक्तिको रूपमा देखेको भए र अबको निकास यही हो, हाम्रो मुद्दाहरू सम्बोधन गर्ने कुनै पार्टी छ भने राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर उनीहरूलाई लागेको भए त
हजुर,
कोही जेनजीका प्रतिनिधिहरू भनौँ न अगुवाहरू कुनै पार्टीमा मिसिने, कोही अगुवा अर्को पार्टीमा मिसिने, त्यो किन गर्थे र? सबै राष्ट्रपामा आउँथे होइन र?
यस छ नि त, तपाईँले भनिसक्नु पनि आफै जेनजी भने उमेर समूह हो, लिडरसिप होइन होइन।
हो होइन, भनेको जेनजीको त्यो आन्दोलनको लागि जुन माहौल बनाउने भनेर अगुवा भनेर चिनिएका पात्रहरू छन् नि, जो बेला बेलामा बालुवाटार जाने र प्रधानमन्त्रीसँग भेटघाट गर्ने, वार्ता गर्ने, मस्यौदा बुझाउने पात्रहरू।
एउटा समस्या कहाँनिर छ भने डेभिडजी, जस्तो जेनजीकै समूहको हेर्दा पनि कतिपय साथीहरू चाहिँ लिडरसिपमा अहिले जो नेतृत्व गर्नुभयो नि भनेको उहाँहरू सबै जेनजीले मानेर गएको चाहिँ होइन, फेरि यो स्वीकार्नु हुँदैन है। जेनजीको फरक फरक धार भइदियो क्या। म त आग्रह गर्न चाहन्छु जेनजी साथीहरूलाई, अब हामी त पार्टीले कोटा नै छुट्याएका छौँ, आगामी निर्वाचनलाई चाहिँ 25% 27% हामी चाहिँ उहाँहरूलाई दिने भनेर कोटा नै छुट्याएका छौँ होइन। मैले भनेको के हो भने नेतृत्व चाहिँ एउटा लिडरसिप गरेर आम नेपालभरिको जेनजी साथीहरू समेट्न सकेको भए चाहिँ तपाईँले भने जस्तो हुनसक्थ्यो, तर मान्छे त स्वतन्त्र छ होइन।
हो।
अहिले तपाईँले भनिरहेका मध्ये केही जेनजी साथीहरू चाहिँ हामीसँग हुनुहुन्छ, मैले भने नि आज भर्खरै पनि केन्द्रीय कार्यालयमा पोखराबाट साथीहरू आउनु भएको छ होइन, त्यो पनि उहाँहरू उमेर समूह हो जेनजी भने चाहिँ।
हो।
अब उहाँहरू आउनु भएको छ, अब तपाईँले कसरी लिने? अब जस्तो केही देखेका पात्रहरू चाहिँ आउनु भएन भन्दैमा होइन रास्वपामा आउनु सक्नुहुन्थ्यो भन्ने कुरा हो। आशा गरौँ फेरि उहाँहरू पनि बी पोजिटिभ, उहाँहरू पनि रास्वपासँग पोजिटिभ हुनुहुन्छ है, त क्लियर हुनुहोस् त्यो विषयमा। उहाँहरू पनि कुनै दिन सहकार्य गर्न आउनुहुन्छ, मैले यहाँबाट आह्वान गर्न चाहन्छु, आउनुहोस् सहकार्य गरौँ, त्यसमा चाहिँ हामी सधैँभरि ओपन छौँ होइन। स्वतन्त्र पार्टी भनेको चाहिँ तपाईँ हामी जस्तै जेनजी समूहका युवाहरू र केही विज्ञ व्यक्तिहरू र केही समाजमा पढे लेखेका बुझेका व्यक्तिहरूसँग चाहिँ सल्लाह गरेर अगाडि बढ्ने हो। आम आम नागरिकसँग सल्लाह गरेर गाउँका एकदमै विकट क्षेत्रहरूमा गएर चाहिँ सल्लाह लिएर हामी अगाडि बढ्ने हो भनेर हामी ओपन नै छौँ, त्यसमा चाहिँ दुई मत छैन होइन। हजुरले भने जस्तो चाहिँ लिडरसिपै गरे भने चाहिँ आएनन् भन्ने कुरा चाहिँ उहाँहरूसँग पनि संवाद भएको छ, उहाँहरूसँग पनि एकदम पोजिटिभ कुरा भएको छ, उहाँहरू आउनुहुन्छ।
जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टीले अबको निर्वाचन, आगामी निर्वाचनमा 27% चाहिँ जेनजीका साथीहरू भनेको 13देखि 28 वर्ष उमेर समूहका भन्नुभयो, त्यसमा प्रतिनिधि भनौँ अथवा उम्मेदवार बनाउने भन्ने कुरा भयो। चुनावले, कानुनले के भन्छ, 25 वर्षपछि बल्ल प्रतिनिधि सभामा चुनाव लड्न पाइन्छ भनेको अबको तपाईँहरू 27 वर्ष 43 जना कम्तीमा 25देखि 28 वर्षको युवालाई टिकट दिनुहुन्छ।
हो हो हो। अब हामीले आह्वान गरेका छौँ, टिकट दिनुहोस् भनेर तपाईँलाई भने जस्तो चाहिँ उहाँहरूलाई चाहिँ ल आउनुहोस् है भनेर भने इच्छा शक्ति हुनुपर्छ होइन। हामीले भनेको जस्तो उमेर हद छ नि जुन 13देखि 28 भन्नुभयो नि तपाईँले, अब तपाईँलाई 25 वर्ष त उमेर पुग्नै पऱ्यो होइन, भनेको 3 वर्ष 25, 26, 27, 28 त्यो
हो हो, भनेको जेनजी एउटा समूह लगभग 15 वर्ष खास होइन, ग्याप चाहिँ 13देखि 28 गर्दाखेरि 15 वर्षसम्मको हो त्यो।
15 वर्ष सुरु भइसक्यो, 15 वर्ष हो हो हो
तर के हो भने तपाईँले समावेश चाहिँ कति भन्दा 3 वर्षको मात्र गर्नुभयो, 25देखि 28।
25 त्यो 28 त्यही हो होइन। अब त्यो त कानुनअनुसार तोकेको त मान्नु पऱ्यो नि त होइन।
हो
अब यसमा चाहिँ हामीले तपाईँले भने जस्तो कोटा प्रणाली भनेर चाहिँ यतिजना छुट्याएको भन्दा पनि हामीले त्यति पर्सेन्ट चाहिँ जेनजी समूहलाई छुट्याएका छौँ भनेका छौँ। यसमा कति साथी आउन सक्नुहुन्छ भन्ने कुरा हो। कहिलेकाहीँ तपाईँलाई एउटा कुरा क्लियर गर्न चाहन्छु, म पनि भर्खरै जेनजी उमेर पार गरेका मान्छे हो होइन।
हो,
अब म आउँदै गर्दाखेरि चाहिँ जेनजी आएन यो आयो भन्ने कुरा त भएन नि त होइन। हामीले चाहिँ एउटा कुरा के हो भने जस्तो स्वतन्त्र पार्टीले चाहिँ जेनजी समूहका साथीहरूले समेट्न सक्छ है, उहाँहरूको मागलाई समाधान गर्न सक्छ है, उहाँहरू पनि चाहिन्छ है भनेर चाहिँ पार्टीले यो चाहिँ प्रणाली लिएर आएको हो।
भन्दा जेनजी राख्दाखेरि जेनजीका दाइ पनि हुन सके,
होइन होइन, दाइ त हामीले भन्यो दाइ त अब म नै जेनजीको दाइ हो त होइन।
त्यही त।
म 31 इयर्स भएँ, अब म जेनजी त भर पार गरेँ होइन, अब म जेनजीको दाइ हो। मैले भन्नु चाहिँ तपाईँलाई के बुझिदिनु भने त्यो उमेर समूहका साथीहरूलाई त्यति पर्सेन्ट चाहिँ हामीले छुट्याएका छौँ पार्टीले
मैले त्यही भएर भनेको 43जना जेनजी युवाहरूले चाहिँ टिकट पाउनुहुन्छ राजसभाबाट।
हो। टिकट पाउनुहुन्छ त्यसमा चाहिँ
माहौल पोखराबाट आएको भन्नुभयो, पक्कै पनि अलिअलि कुरा तिनै पनि होला नै।
यस छ। टिकट लिन आउनु भएको चाहिँ होइन उहाँहरू, फेरि त्यो नबुझिदिनुहोस् होइन। हामीले त खुल्ला आह्वान गरेका छौँ नि त, अहिले समानुपातिको खुल्ला आह्वान गरेका छौँ त। हाम्रोमा ज्याक चल्ने फोर्स चल्ने हुँदैन।
अब तपाईँहरूकोबाट टिकट पाउनलाई कति रकम खर्च गर्नुपर्छ?
हजुर,
समानुपातिकको लागि त 50,000 रहेछ देखिने भनौँ न।
अब यस छ त, अब यस यो तपाईँलाई एउटा क्लियर भन्छु मैले। जस्तो हाम्रो पार्टीमा चाहिँ हामीले पार्टी स्थापना गरेदेखि सबै हामी जस्तै कार्यकर्ता है, एज अ होल रास्वपालाई माया गर्ने कार्यकर्ता र देशमा विदेशमा रहनुभएका शुभचिन्तक रास्वपालाई माया गर्ने विदेशमा पनि धेरै साथीहरू हुनुहुन्छ।
हो।
उहाँहरूले चाहिँ अहिले देख्नुभयो भने तपाईँ जुन एउटा विवाद आउँदाखेरि पनि हामीले के गर्नुपर्छ भनेर साथीहरू आउनु भएको छ नि। हो, यो तपाईँले जुन रकम कुरा गर्नुभएको छ, चुनावी प्रक्रियामा तपाईँको पार्टीको पनि आर्थिक पाटो हेर्नुपर्छ, त्यो त मान्नुहुन्छ। पार्टीलाई पनि आर्थिक रूपमा बलियो गराउनुपर्छ।
हो।
हामीले कसैसँग व्यापारीसँग गएर धम्क्याएर पैसा मागेका छैनौँ, माग्दैनौँ है। हाम्रो पार्टी चलाउने जिम्मेवारी हामीलाई हो भन्ने हो कि, त्यही भएर हाम्रो जिम्मेवारी त त्यो केन्द्रीय कमिटीले हामी सबै पैसा चाहिँ यो गरौँ भनेर सल्लाह गरेको कुरा हो। अब तपाईँले खासमा चाहिँ पैसा कति खर्च गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ नि। पार्टीले चाहिँ सामान्य पार्टीले सहयोगका लागि अथवा पार्टीको लेबीका लागि तोकेको रकम चाहिँ पार्टीले तोकेको कुरा भयो, नत्र भने चाहिँ कुनै नेतालाई भेटेर अथवा चाहिँ कुनैलाई चाहिँ छुट्टै चाहिँ भोजपत्र गरेर होइन, कुनैसँग नजिक भएर टिकट चाहिँ त्यो व्यवस्था छैन हजुर हाम्रोमा, त्यो हुँदैन हुँदैन होइन। अब चुनावी दौडानमा पनि हामीले भन्ने गरेका छौँ, म त आफै पनि उम्मेदवार भएर आएको हो होइन। मेरो विषयमा कुरा गर्नुहुन्छ भने मैले पाल्पामा तपाईँ बुझ्न सक्नुहुन्छ, मैले कसैसँग है त्यति बेला कसैसँग चाहिँ मैले एक रुपियाँ सहयोग लिएर चुनाव लडेँ होइन त्यति बेला चाहिँ। अब लिन्छु फेरि, अब लड्यो भने
होइन, मैले खास जोड्न खोजेको के भन्दाखेरि जस्तो समानुपातिकमा 50,000 सुरुमै नाम दर्ता गराउनको लागि मात्र भनेको एप्लिकेसन फी भनौँ न, त्यति सुरुवातमै सेलेक्ट भएपछि फेरि अझै बढी होला होइन?
सहयोग गर्ने साथीहरूले हो हो होइन, सिलेक्ट भएपछि त त्यो चुनाव लड्ने
भनेको त्यो बन्द सूचीभित्र अट्ने, त्यहाँ त अब 50,000 बुझाउनु त 1000 जनाभन्दा बढी आउनु होला पक्कै पनि, समानुपातिकमा परिहालिन्छ कि भनेर।
हो
त्यसमध्ये अब बुझाउन पर्यो 110 जनाको लिस्ट, त्यहाँ 110 भित्र परियो भने चाहिँ फेरि अर्को रकम थप्नु पर्ने होला होइन?
हो हो होइन, त्यो थप्न पर्ने भन्ने प्रावधान छैन हजुर। तपाईँ होइन यसो गरेर यो तपाईँले मैले भनेको कुरा बुझेँ, तपाईँले डाइरेक्टै भन्न खोज्नु भएको छ, मैले बुझिरहेको छु होइन।
अहिले छैन, अब बन्द सूची पुनः बुझाइसकेपछि पर्न सक्छ नि त।
डाइरेक्ट भन्दा पनि हुन्छ, जस्तो कति पार्टीमा खर्च गरेर कति नेताहरूलाई बुझाएर कसरी चाहिँ समानुपातिकमा सिलेक्ट भइन्छ अथवा कुन नातावादले भइन्छ भन्न खोज्नु भयो होला होइन। जस्तो जुन पुरानो दलमा थियो श्रीमान प्रत्यक्ष लड्यो, श्रीमतीको नाम स्वतः समानुपातिकमा जाने होइन, त्यो त मैले भन्नै पर्दैन, त्यो थियो नि।
हो।
म हजुरलाई एउटा कुरा अनुरोध गर्छु, मेरो पार्टीको एउटा तपाईँ के बुझ्नु भन्दा एउटा घर परिवारको व्यक्ति नै दुईजना पार्टीको चाहिँ दुईवटा भाइटल पोस्टमा बस्न पाइँदैन, प्रावधान त्यहीँबाट सबै त्यहीँबाट सकिहाल्छ है। जस्तो म होइन, अब म पैसामा आएँ, हजुरको भनेको पैसामा आएँ, अब पैसामा आएँ म है।
होइन, नातावाद मैले खास जोड्न खोजेको नातावाद कृपावाद मात्र होइन कि जस्तो संविधानले समानुपातिक जुन समानुपातिक निर्वाचन प्रणाली छ नि होइन, हाम्रो मिश्रित निर्वाचन प्रणाली जसमध्ये समानुपातिक भनौँ।
हजुर हो,
समानुपातिक के हो भन्दाखेरि खास गरी समावेशी क्षेत्र भनेको एकदम त्यो तराईको मुसहर पनि हुन सक्यो होइन, पिछडिएका वर्गहरू हुन सक्यो, जोसँग 50,000 रुपियाँ हुँदैन तर रास्वपाप्रति उसलाई भक्ति छ होइन, यही वैकल्पिक शक्ति मेरो लागि अथवा देश बनाउन सक्ने अब अहिलेको अवस्थामा यही नै हो रास्वपा भनेर उसलाई लाग्छ।
अनि पछाडिएका वर्गहरू सबै समेटेर हो
म पनि त्यहाँबाट अगाडि बढ्न पाए हुन्थ्यो, मैले पनि मेरो आफ्नो क्षेत्रको आफ्नो वर्गको कुरा पार्लियामेन्टमा राख्न पाए हुन्थ्यो भनेर भनिरहेको, तर बिहान साँझ के खाने भनेर गाह्रो भइरहेका परिवारको सदस्य तपाईँहरूकोमा समानुपातिकमा नअट्ने भयो होइन?
अट्नुहुन्छ।
कसरी अट्नुहुन्छ? 50,000 त सुरुमा तिर्न पर्यो।
तपाईँले सुन्नुहोस्, म भन्छु यो तोकिएको विषय हो है। जस्तो अब अहिले पनि केन्द्रीय समितिका साथीहरूले लेबी तिरेर हामीले पनि सामान्य कार्यकर्ताहरूले पनि जुन लिँदाखेरि चाहिँ संस्था लिँदाखेरि लेबी तिरेरै होइन पार्टी चलाइरहेको छौँ हो नि। जस्तो तपाईँले भने जस्तो पार्टीले मूल्याङ्कन गर्छ नि त होइन। तपाईँले यो एउटा कुरा के बुझिदिनु पऱ्यो भने मिडिया साथीहरूले, यो पार्टीको नियममा चल्नुपर्छ, पद्धतिमा चल्नुपर्छ, सिस्टममा चल्नुपर्छ, त्यो त मान्नुहुन्छ। जस्तो त्यो भएन भन्दैमा 50,000 तिर्न सकेन भन्दैमा चाहिँ समानुपातिक गर्नु पर्दै नपर्ने अथवा चाहिँ फर्म भर्न नपर्ने होइन, त्यसको मूल्याङ्कन हुन्छ। त्यस्ता मान्छेहरूलाई चाहिँ पार्टी केन्द्रले हेर्छ, त्यहाँको प्रदेशले हेर्छ, जिल्लाले हेर्छ। उहाँहरू आउनुभयो भने त्यो उहाँ
भनेको पैसा भएकालाई 50,000, अरूलाई चाहिँ त्यत्तिकै हो।
होइन, त्यो केन्द्रले निर्णय गर्छ। पैसा नभएका साथीहरूले चाहिँ होइन म त समानुपातिक बस्न चाहथेँ, 50,000 भएन भन्यो भने यो कुरा त केन्द्रले निर्णय गरिहाल्छ नि। यसमा चाहिँ मैले म जिल्लाको पुलिसले मैले भन्न पर्ने छैन नि।
अब प्रत्यक्षको लागि कति बुझाउनु पर्छ?
अब चुनावी खर्च चाहिँ कति गर्न सकिन्छ, निर्वाचन आयोगले तोकेको गर्नु पर्ला होइन। अब निर्वाचन आयोगले तोक्छ यतिसम्म गर्न पाइला भनेर तोक्ने पनि हुन्छ।
त्यो खर्च नै पार्टीमा बुझाउने, पार्टी त चल्नु पर्यो नि त,
पार्टी पार्टी चल्न पऱ्यो, पार्टी चल्ने भएपछि निर्वाचन आयोगले के अरे प्रत्यक्षको लागि चाहिँ अब केन्द्रले जस्तो समानुपातिक जस्तै चाहिँ कुनै क्राइटेरिया बनाएर गर्छ, त्यही अनुसार नै चल्छ। अब त्यो त्यसमा चाहिँ अहिले यति यति भनेर पनि अब त्यो अहिले 4 लाख 5 लाख भन्ने पनि छैन होइन, एज अ नर्मल रूपमा चाहिँ
2-4 लाख रुपियाँ। अचल त यहाँका निकायहरू, राजनीतिक दल होइन, अथवा सांसद बन्नको लागि अथवा कतै नियुक्ति खानको लागि, राजदूत बन्नको लागि त विभिन्न ठाउँहरूमा प्राइस ट्याग लागेको भन्दा रहेछन् के। जस्तो यो निकायमा, यो संस्थानमा महाप्रबन्धक बन्ने हो भने अथवा अध्यक्ष बन्ने हो भने त्यसको लागि चाहिँ यति रेट, योभन्दा अघिल्लोमा यति थियो, यति करोड थियो अथवा यति लाख थियो, अहिले चाहिँ बढेर यति पुग्यो राजदूत बन्नको लागि यो देशको लागि यति, यो देशको लागि यति, समानुपातिक टिकट पाउनको लागि त्यो पनि अझै त्यसभित्र पनि फेरि कोटा हुन्छ नि त होइन।
हजुर। कोटा हुन्छ हो।
महिला भनेर पर्नु पर्यो भने यति, त्यो भयो भने अलि छिटो पाइयो चान्स होइन, त्यसमा चाहिँ समानुपातिकको लागि यति, प्रत्यक्षको लागि टिकट चुनाव लड्न जानुभन्दा अगाडिपट्टि म चुनावमा यति खर्च गर्न सक्छु भनेर एउटा त विश्वास दिलाउन सक्नु पर्यो। अर्को अझै विश्वास केले दिन्छ भन्दाखेरि ब्यागमा लगेर राखेको दक्षिणाले होइन। यही छ नि त अभ्यास।
अभ्यास अन्य दलमा छ, हाम्रोमा छैन।
पार्टी कसरी चलाउनुहुन्छ?
मैले हजुरलाई अर्को सेयर गरौँ, म हो त्यही कुरा गर्दैछु। पार्टी चलाउने जस्तो सुन्नुहोस् है, तपाईँ सुनेको छैन हजुरले सुन्नुहोस्, हजुर सुन्नुहोस्, हजुरले भन्नुभयो नि यो 50,000 कुरा गर्नुभयो नि,
उद्योगीसँग पनि माग्दिनँ भन्ने, कसैलाई कसैसँग पनि माग्दिनँ भन्ने होइन, उम्मेदवारहरूसँग पनि नउठाउने। तपाईँहरूले तिरेको लेभिल त घोषणापत्र छाप्न पनि पुग्दैन।
हो सुन्नुहोस् न, म भन्दैछु पुग्दैन, म तपाईँलाई भन्दैछु त, तपाईँले भर्खरै कुरा गर्नु 50,000 रुपियाँ किन भन्नुभयो नि, पार्टी चलाउनलाई हो, बुझ्नुभयो?
हो,
यो जस्तो तपाईँले भने जस्तो हामीले चाहिँ छुट्टै यो झोलामा लगेर हाम्रो सिस्टम छैन, अनि चिनेको भरमा नाताको भरमा त्यो सिस्टम छैन, त्यही भएर
2079मा त भर्खरै थियो, त्यति बेला त उम्मेदवार पाउनै गाह्रो थियो। अबको चुनावमा हेर्नु न, अब टिकट बाँड्ने बेला अब फेरि तपाईँ पनि केही समयपछि त यतै बस्नुहुन्छ होला, यतै आउनुहुन्छ होला पक्कै पनि टिकट लिनुको लागि।
होइन सर, टिकट लिन आउने भन्ने होइन। अहिले तपाईँले भने जस्तो मलाई एउटा म पर्सनल कामले आएको हो, पार्टीगत रूपमा आफ्नो काम छ होइन, टिकट लिन केन्द्रमा आउने भन्ने होइन कि सर। पर हाम्रो त खुल्ला आह्वान हुन्छ, सिलेक्सनभित्रबाट आन्तरिक चुनाव हुन्छ, प्रक्रिया छुट्टै छ। म नेतालाई भेटेर टिकट लिने भन्ने होइन नि त, म आफै भन्ने भने केन्द्रीय नेताहरूसँग म सबैसँग समानान्तर रूपमा चाहिँ व्यवहार गरेको छु होइन, उहाँहरूसँग मैले सल्लाह लिइरहेको छु, उहाँहरूले भनेकै कुरा अनुसार अनुसरण गरिरहेको छु। तपाईँले एउटा के भन्नु भने राष्ट्रसभाभित्र म पाल्पामा त कुरो गरेको छैन, यो पुरै 17वटा जिल्लामा हाम्रा साथीहरूले चाहिँ कुनै पनि नेताको चाकरी गरेर टिकट पाउँछु भन्ने छैन, पद्धति विधि छ त, खुल्ला आह्वान गरिरहेको छ त। त्यसो भए तपाईँ जतिको त बुझिदिनु पनि पऱ्यो होइन, जनतामा त्यो क्लियर छ। हाम्रोमा त खुल्ला आह्वान छ भनेपछि त आफै अनलाइनबाट भर्न पाइन्छ, आफै प्रक्रिया गर्न पाइन्छ होइन, आफै चाहिँ भोटिङ हेर्न पाइन्छ, सबै कुरा गर्न पाइन्छ भनेपछि त अनि कसरी चाहिँ त्यो टिकट लिन आएको भन्ने हुन्छ र? टिकट लिन भनेर होइन कि सर, तपाईँले के बुझ्नु पऱ्यो भने सर हजुरलाई म आग्रह गर्न चाहन्छु, भरम छर्ने काम चाहिँ म तपाईँप्रति आरोप लगाएको छैन कि केही साथीले गरिदिइरहेको छन् क्या। जस्तो राष्ट्रसभामा पनि पैसा तिरेर अब हल्लाखोर हुन लागिसक्यो। ल एउटा प्रमाण ल्याउनुहोस् न, गएको निर्वाचनमा कुन उम्मेदवारले कुन नेतालाई कति पैसा खुवाएर चाहिँ टिकट लिएर गएको होइन?
होइन, गएकोमा त सुरुवात भयो, 6 महिना मात्र भएको थियो
अहिले पनि त्यही हो होइन, अहिले पनि त्यही हो। ल अहिले पनि तपाईँलाई म एउटा आग्रह गर्न चाहन्छु, अब आउने निर्वाचनमा
होइन। जुन अभ्यास अरू राजनीतिक दलहरूले गरिरहेको थिए यसबाट चिर्नै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यदि साँच्चीकै निष्पक्ष रूपमा बिना पैसा टिकट बाँड्यो, समानुपातिकमा समावेशी ढङ्गबाट उम्मेदवारहरू अगाडि सार्यो भने त्यो त गर्वको विषय हो नि, त्यो त खुसीका साथ हामी प्रशंसा गरिन्छ।
हामी त्यो नै गरिरहेछौँ।
तर अरू जसरी चलिरहन्, कतै तपाईँहरू पनि त्यही बाटोमा जानुभयो भने त जनताले वैकल्पिक भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन हेर्ने?
हो, एकदम तपाईँले भनेको जस्तो तपाईँको चिन्ता छ नि जुन, त्यही बाटोमा जानुहुन्छ कि तपाईँ यस्तै आम अलिकति बुद्धिजीवी वर्गहरूले चाहिँ त्यो चिन्ता गर्नु जायज पनि हो।
हो हो
जस्तो आम पब्लिकले, आम जनताले पनि त्यो हिसाबले हेर्नु भएको छ। म एउटा आग्रह के गर्न चाहन्छु भने हो कतिपय अवस्थामा हाम्रा त्रुटिहरू हुन सक्छन् होइन, कुनै कुनै बेला हुन सक्छन्, किनभने हामी लर्निङ बाई डुइङको पिरियडमा छौँ, त्यो कुरा प्रष्ट हो।
हो
हामी त 35 वर्षदेखि राज गरेका छैनौँ है। यो 3 वर्षमा भर्खर आउँदै गर्दाखेरि अझ एउटा कुरा के छ भने हामीले पार्टी खोलेको 6 महिनामै हामीलाई जनताले विश्वास गर्नुभयो कि जिम्मेवारी ठुलो बोकाइदिनु भयो, प्रष्ट भन्दाखेरि जिम्मेवारी ठुलो बोकाउनु भयो, उहाँले आशा बढी गर्नुभयो, क्लियर हो नि त।
हो हो हो
हो यसलाई चाहिँ हामी निराशा गराउन दिनुहुन्न भनेर चाहिँ हामीले अहिले पनि भनेका छौँ। हामीले जिल्ला स्तरका साथीहरूले चाहिँ केन्द्रलाई भनेका छौँ कि यो कुरामा ध्यान दिनुहोस् है भनिरहेका छौँ। केन्द्रीय साथीहरूले पनि हामीसँग सल्लाह नै गरेर कसरी अगाडि बढ्ने भनेर उहाँहरूले पनि हामीसँग पटक पटक बैठक बसेका छौँ, हामी प्रदेश स्तरीय बैठक बसेका छौँ, जिल्लामा बसेका छौँ।
हो
यो कुरामा तपाईँले गरेको चिन्तालाई चाहिँ एकदमै म सम्मान गर्छु। तर आग्रह के गर्न चाहन्छु भने यो जुन पार्टी पद्धतिमा चाहिँ यो निर्वाचन प्रक्रियामा चाहिँ हामीले त भड्किलो खर्च नगरौँ भनिरहेको छौँ अहिले पनि है, अहिले पनि भनिरहेको छौँ क्या। तर कतिपय अवस्था नर्मल खर्च हुन्छ, अब सामान्य प्रचार गर्नु पऱ्यो, गाडीमा हिँड्न पर्ला, गाउँमा हिँड्न पर्ला होइन, जहाँ हिँडे पनि सामान्य त हुन्छ नि त।
हो
तर एउटा कुरा क्लियर के हो भने पैसा नबान्ने, यो अलिकति जो गाउँको पहिल्यैदेखि आरोप लाग्ने गरेको यो रक्सी मासु बढी भन्ने बिक्ने भन्ने छ नि, त्यो काम बन्द गर्ने र चाहिँ नेतालाई जुन आफूभन्दा सिनियर नेतालाई चाहिँ समानुपातिकमा हुन अथवा चाहिँ तपाईँ प्रत्यक्षको टिकट पाउनलाई जुन खालको पैसा दिने प्रचलन एउटा नजिक हुने प्रचलन छ नि, त्यति मात्र रोक्यो भने चुनाव एकदमै कम खर्चिलो हुन्छ।
हो हो
त्यसले के हुन्छ भने भ्रष्टाचार हुँदैन, त्यो त मान्नुहुन्छ नि, भ्रष्टाचार हुँदैन।
हो हो
मैले एउटा आग्रह गर्न चाहन्छु कि नेताहरूलाई पहिला पहिला अब पार्टीलाई नै पैसा बुझाउनुपर्छ होइन, 2 करोड 3 करोड रुपियाँ बुझाउनु परेको छ, अनि त्यो त उहाँको पनि पर्सनल लाइफ छ,
हो त्यति 2-3 करोड बुझाउनु पर्यो, 2-3 करोड चुनावमा खर्च गर्नु पर्यो, 5-7 करोड खर्च हुन्छ, त्यो त उठाउनु पर्यो।
खर्च गर्नु पऱ्यो, खर्च हुन्छ, अनि त्यसले गर्दा भ्रष्टाचार पनि बढ्या हो नि त, क्लियर हो नि त।
बस्नु हो
हो त्यति कुरा बन्द गरौँ न। म त एउटा आग्रह के गर्न चाहन्छु भने आम जनतालाई मेरो अनुरोध गर्न चाहन्छु मैले हजुरको टेलिभिजन मार्फत, कृपया अब चाहिँ अब चाहिँ तपाईँहरू चाहिँ पैसाको पछि नलाग्नुहोस्। अहिले पनि त्यो फेरि हुन्छ सर, अहिले पनि त्यो किनभने यो कतिपय चाहिँ लाएको बानी सानोदेखि लागेको बानी नछोड्ने नानी भने जस्तो त्यस्ता साथीहरू केही साथीहरू म आरोप चाहिँ पार्टी तोकेर भन्न चाहन्न।
हो, कतिपयले चुनाव भइसकेपछि अब चाहिँ यो नेताबाट यति उठाउने भनेर त खुल्लम खुल्ला भनिरहेका पनि हुन्छन्।
हजुर हो, मैले आग्रह त्यही गर्न चाहेको छु, तपाईँले भनेको जस्तै त्यो काम चाहिँ बन्द गर्ने बित्तिकै नेपालमा भ्रष्टाचार कम हुन्छ है।
हो
मान्छेले इन्भेस्ट गरेपछि एचिभ खोज्छ, लगानी गरेपछि त्यहाँबाट रिटर्न खोज्छ।
हो
त्यो लगानी के हो भने लगानी पनि उत्पादनमूलक क्षेत्रमा गरेको भए हुन्थ्यो होइन, प्रोडक्टिभिटीमा गरेको भए हुन्थ्यो। चुनाव लड्नलाई पैसा खर्च गरेपछि अनि त्यसले के गर्नु, जिन्दगी त उसले पनि बाँच्नु पर्ला, उसको पनि छोरछोरी होला, उसको पनि परिवार होला, बाहिर हिँड्दाखेरि पो पदमा बस्दा नेता होला, उहाँ घरमा जाँदाखेरि त छोरा नै हो होइन, ससुराल गयो भने त ज्वाइँ नै हो, त्यो पर्सनल लाइफ छ नि त।
हो हो जैन हो।
हो त्यही भएर यो मात्रै काम बन्द भयो भने नेपालमा यो चुनावी भड्किलो छ नि जुन प्रक्रिया, यो कम गर्ने बित्तिकै भ्रष्टाचार अलिकति कम हुन्छ।
अब चुनावी गठबन्धनको विषय पनि जोडौँ। यहाँ त के छ भन्दाखेरि चुनावमा कुनै हालतमा हामीले नै जित्नुपर्छ, मैले नै जित्नुपर्छ भन्ने हिसाबमा चाहिँ विभिन्न खालका मोर्चाबन्दीहरू हुन्छन्।
हुन्छ
उनीहरूको पार्टीको सिद्धान्त मिलोस् कि नमिलोस्, जस्तो पछि गएर सरकार बनाउने बेलामा गठबन्धन गर भनेर त संविधानले दिएको छ होइन।
हो हो।
तैँले बहुमत लिएर आउन सकेनौ भने कुनै पनि दलले तिमीहरू मिल है, मिलेर सरकार बनाऊ भनेर त संविधानले नै भनेको छ। चुनाव अगाडि पनि रोकटोक त होइन, तर न एउटा सिद्धान्त मिल्छ न एउटा विचार मिल्छ, दुइटैको लाइन फरक छ, दुइटैले लिने समाजवादको नारा फरक छ होइन। यस्तै गरी अब तपाईँहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि जित्नै पर्छ भनेर कसैसँग गठबन्धन गर्ने हो कि?
हामी नयाँसँग चाहिँ गर्न सक्ने सम्भावना रहन्छ। जुन नयाँ आउनु भएको छ, गठबन्धन नगर्ने भन्ने होइन कि नयाँसँग सहकार्य गर्न सकिन्छ, यो गठबन्धनै पनि नभनौँ होइन।
विचार मिले पनि नमिले पनि
यस विचार भने जस्तो पार्टीको सिद्धान्त चाहिँ फरक हुनसक्छ, जस्तो कोही कम्युनिस्ट धारको होला, कोही प्रजातान्त्रिक धारको होला, त्यो फरक हुनसक्छ।
हो।
मैले हजुरलाई अनुरोध के गर्न चाहेँ भने यो अघि नै म सुरुमा भनेको थिएँ नि तपाईँलाई, आखिर जुनसुकै पार्टीमा गए पनि जे गरे पनि नागरिक नेपाली नै हुन् है। तपाईँको जस्तो जनता परिवर्तनशील छन् भन्ने कुरा पुष्टि हुन्छ तपाईँको 46
जस्तो मैले भन्नु खोजेको काङ्ग्रेस एमाले त्यो गर्दाखेरि चाहिँ गलत, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दाखेरि चाहिँ देशको लागि भन्ने हुन्छ।
होइन, हामीले त्यो भनेकै छैनौँ नि। त्यही भएर हामीले के भन्यो भने सहकार्य गर्छौँ भने नयाँका लागि, नयाँसँग सहकार्य होइन।
तपाईँले त्यस्तै भन्नुभयो। गठबन्धन त्यही गठबन्धन सहकार्य भन्ने जे भन्नु पनि त्यही हो।
चुनावमा यसो भन्नु भने तपाईँले के बुझिदिनु भने जस्तो काङ्ग्रेस एमाले मिलेर चुनाव लडे गरे उहाँ फल्नालाई यहाँ काङ्ग्रेसलाई भाग पऱ्यो अरे या फल्नालाई पऱ्यो अरे भने त्यो चाहिँ त्यो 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 होइन।
हो हो हो, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गर्ने भने त्यही होइन।
हामीले भनेको के हो भने तपाईँको जस्तो अहिले जुन जेनजी आन्दोलन पछाडि नयाँ शक्तिहरू है, तपाईँहरू बुझ्नुहुन्छ, नाम मैले उल्लेख गर्न चाहिनँ, कतिपयसँग पनि संवाद भइरहेको छ केन्द्रीय साथीहरूसँग, उहाँहरूसँग चाहिँ आखिर उहाँहरूको हाम्रो उद्देश्य एउटै हो है, उद्देश्य एउटै हो, उहाँहरूको अभियान एउटै हो, हाम्रो पनि अभियान एउटै हो।
हो,
मात्रै के हो भने हामी एकै ठाउँमा समाहित हुनलाई चाहिँ केही कुराहरूले चाहिँ कतिपय अवस्था पद, कतिपय अवस्थामा जिम्मेवारी, पद पनि डाइरेक्ट भन्दा पद होला तपाईँलाई, म जिम्मेवारीले भन्छु होइन।
पदहरू भनौँ न सिधै, कतिपय नै पदहरू
कतिपय साथीहरूले जिम्मेवारी बसेर काम गर्न चाहनुहुन्छ, तर कतिपय हाम्रो साथीहरूले जिम्मेवारी काम गर्नु भएको छ नि त, हो ती कुराहरू नमिल्दाखेरि चाहिँ के कुरा होला। तर उहाँहरूसँग संवाद बारम्बार भइरहेछ, विचारको कुराहरू भइरहेछ, हो उहाँहरूसँग सहकार्य गर्न सकिनेछ
सहकार्य भन्नु कस्तो खालको गठबन्धन, चुनावी गठबन्धन भनौँ न, सहकार्य नभनौँ।
भनिनेछ। अब यसो गरौँ न,
सबैभन्दा चुनावमा प्रयोग हुने भाषा सबैले बुझ्ने गठबन्धन भनेपछि प्रष्ट बुझिन्छ नि त
अब मैले तपाईँलाई एउटा आग्रह गरेँ क्या, तपाईँलाई मलाई ठ्याक्कै यसले भनि पो हाल्छ कि भन्नुभएको छ होइन। मैले चाहिँ त्यो ल्याकत पनि राखिनँ अहिले, किनभने मैले चाहिँ तपाईँलाई गठबन्धन अहिले गर्छु
होइन? तपाईँहरूको त एक प्रकारको निर्णय भएको छ भनौँ न।
भन्ने होइन होइन। निर्णय यस्तो छ, मैले भने नि त नयाँसँग सहकार्य हुन्छ, हुनसक्छ, हुन्छ भन्ने ग्यारेन्टी पनि होइन है।
हो, भाषा फरक फरक राख्नुभयो
नयाँ साथीहरूसँग चाहिँ नयाँ एजेन्डा बोकेर आएका साथीहरू
भनेको बाँडफाँड तपाईँहरूले गर्नुहुन्छ। जस्तो यो भाग ए भन्ने क्षेत्र रास्वपालाई, बी भन्ने क्षेत्र चाहिँ अर्को नयाँ तपाईँहरूले भनेको नयाँ शक्ति भनौँ न।
होइन। यसो नि तपाईँले भन्नुभयो नि उति बेला हामी 19 सालमा चुनाव लड्दाखेरि पनि हामीसँग साथीहरू त्यो न पार्टी भर्खर सुरु गर्दाखेरि पनि हामीसँग साथीहरू हुनुहुन्थ्यो, 129 ठाउँमा हामी थियौँ होइन।
हो
अब अहिले त तपाईँले भने जस्तै हाम्रोमा साथीहरू देशव्यापी रूपमा फैलिनु भएको छ होइन। अब त्यो त तपाईँलाई थाहा नै छ, देश विदेशमा अहिले रास्वपामय नै छ।
हो हो,
अनि अहिले चाहिँ हामीलाई चाहिँ उम्मेदवार चाहिँ भाग लगाउनु पर्ने छैन, क्लियर हुनुहोस् होइन, होइन।
छैन होइन, उम्मेदवार त पुग्छन्, तपाईँहरूको उम्मेदवार पुग्छन्।
एउटा कुरा अनि
मैले भन्नु खोजेको जित सुनिश्चित गर्नको लागि हिजो काङ्ग्रेस एमाले गरे जस्तै गठबन्धन अथवा माओवादी काङ्ग्रेसले गरे जस्तै गठबन्धन तपाईँहरूले पनि गर्नुहुन्छ भन्न खोजेको।
हजुर यसरी बुझिदिनुहोस्, यसलाई यसरी बुझिदिनुहोस्। हजुरलाई आग्रह के गरेँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले अब आउने निर्वाचनमा नयाँ जो नयाँ धार बोकेर आउनुभएका साथीहरूसँग सहकार्य चाहिँ गर्न सक्छ, गर्छ भन्ने ग्यारेन्टी होइन। हजुरले
घन्टी चुनाव चिन्ह भन्दै हिँडेको सुमन गैरीले अब अर्को निर्वाचन चिन्हमा मत हाल्न सक्ने भयो होइन?
हजुर त्यो तपाईँले भने जस्तो त्यो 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 जुन मैले चाहिँ फल्ना पार्टीलाई भोट माग्दिनँ अथवा फल्नाको भन्ने चाहिँ होइन, त्यो हुँदैन, त्यो हुँदैन, होइन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, हुनु हुँदैन
होइन, त्यो हुन जस्तो हिजो गरेको त्यही हो नि त, भनेको हुनु चाहिँ हुन्थेन, तर तपाईँले भनेको सहकार्य त्यही होइन।
होइन। मैले भनेको तपाईँले मैले भनेको सहकार्य के हो भने सर, जस्तो चुनावमा टिकट लिनु मात्रै सहकार्य होइन क्या, हजुरले त्यो बुझिदिनु पऱ्यो।
म हिजो चुनाव लडेँ नि, अब आउने चुनाव मैले लड्नुपर्छ भन्ने छैन नि त। मभन्दा क्यापबल मान्छे आउनुभयो, मैले चाहिँ मेरो प्रक्रिया छ नि त पार्टीको होइन, त्यो प्रक्रिया म आफै हार्छु कि के थाहा, त्यो त जनताको कुरा हो। सहकार्य भन्ने बित्तिकै मैले उहाँलाई चाहिँ यो चिन्ह तपाईँलाई भन्न खोजेको होइन कि सहकार्य भनेको नयाँ साथीहरू जुन पार्टी खोलेर आउनु भएको छ, भोलि बिहान उहाँहरू ल हामी चाहिँ रास्वपासँगै सहकार्य गर्ने भयौँ, कुरा त भइरहेको छ टिममा, भनेको घन्टी चिल्लाले समर्थन गर्ने भयौँ भन्न त पाउनुभयो नि, पाउनु चाहिँ पाउनुहुन्न, त्यही हो सहकार्य।
तपाईँहरूले पनि फेरि अर्कोलाई पाउनुहुन्छ होइन?
होइन हो, त्यो हुँदैन। मैले भनेको
ए घन्टीले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अर्कोलाई गर्दैन, अर्कोले चाहिँ गर्छ, त्यो चाहिँ स्वीकार्य हुन्छ।
उहाँहरूसँग
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अर्कोलाई चाहिँ गर्दैन।
यसो छ कि तपाईँले कसरी बुझ्नु भने जस्तो जति पनि नयाँ शक्ति भनेर आउनु भएको छ नि, उहाँहरूसँग बारम्बार संवाद भएकै हो, अहिले पनि संवाद भइरहेछ, प्रक्रियामै छ।
मैले चुनावी सुन्नुहोस्
तपाईँले के बुझ्नु भने चुनावी प्रक्रियासम्ममा अहिले खुलेका केही पार्टीहरूसहित
होइन, पार्टी एकता भयो भने त समस्या भएन। मैले भन्न खोजेको के हो भन्दाखेरि दुई राजनीतिक दलहरू, तीन राजनीतिक दलहरू, जस्तो मानौँ तपाईँकै निर्वाचन क्षेत्रको कुरा गर्दा पाल्पा निर्वाचन क्षेत्र नम्बर 2मा हुनुहुन्छ।
हो हो
दुईमा अहिले त्यहाँबाट एमाले गएको चुनावमा एमाले जित हात पार्यो, अनि एकमा पनि एमाले नै हात पार्यो होइन।
हो हो हो
अब यसलाई थोरै फ्लिप गरेर दुईमा चाहिँ ल हामीले घन्टीलाई सपोर्ट गर्छौँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्छौँ होइन, एकमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एमालेलाई सपोर्ट गर्नुपर्छ भनेर भन्यो भने
हजुरले
तपाईँहरू दुईमा त चुनाव चिन्ह घन्टी भन्दै हुनुहुन्छ, चुनाव मत पनि त्यसैमा जाहेर गर्नुहोला, एकमा चाहिँ सूर्य मान्नुहुन्छ होइन। मैले भन्नु खोजेको यो हो,
हजुर यो विषयलाई म टुङ्ग्याउन चाहन्छु। हजुरलाई क्लियर के पार्छु भने त्यो तपाईँले जे भन्नुभएको छ नि त्यो हुँदैन। एउटा प्रस्ताव चाहिँ अस्ति भर्खर हाम्रो अब गर्दैन, हजुर ठ्याक्क भन्छु, अस्ति भर्खरै एउटा बैठकमा हाम्रो केन्द्रीय महामन्त्रीज्यूले चाहिँ प्रस्ताव चाहिँ नयाँसँग सहकार्य गर्न सकिने भन्नुभयो होइन।
भनेको गठबन्धन गर्दैन होइन, ठ्याक्क भनौँ न। हो।
त्यो भनेको चाहिँ हामीले यो चिन्ह फरक तँलाई अथवा यो चिन्ह मलाई भनेर चुनाव लड्ने भने होइन। मैले तपाईँलाई अघि नै भनिसकेँ, जुन नयाँ साथीहरूसँग सहकार्य गर्ने भनेको के हो भने घन्टीमा आउनुहोस्, घन्टीमा बसौँ, सहकार्य गरौँ। तपाईँ जता छरिए पनि एजेन्डा त एउटै हो, एजेन्डा एउटै हो नि त। तपाईँ हाम्रो कुरा मिल्छ, हामी त आखिर एउटा अभियानमा हिँडेका हौँ, त्यो अभियान सफल पार्नलाई तपाईँ हामी सहकार्य गर्नुपर्छ भनेर चाहिँ सहकार्य गर्ने कुरा हो। तपाईँलाई भने जस्तो चाहिँ यो क्षेत्र नम्बर योलाई योलाई भन्ने चाहिँ हुँदैन। त्यो कुरा क्लियर म तपाईँलाई सहकार्य भन्ने बित्तिकै तपाईँले त्यो गठबन्धन बुझ्नुभयो हुँदैन, त्यो हुँदैन, त्यो क्लियर हुनु।
भनेको प्रष्ट भन्दा गठबन्धन हुँदैन भनौँ, चुनावी गठबन्धन हुँदैन,
सहकार्य हुनसक्छ,
एक्लै चुनावमा जान्छ राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ न।
घन्टी बोकेर जान्छ, प्रश्न हुनुहोस्।
अब मैले योभन्दा अगाडि नै सोधिसकेको थिएँ, अब चुनावी एजेन्डा के हुन्छन् तपाईँको, प्रष्ट तरिकाले भनिदिनुहोस् त।
एजेन्डा तपाईँले जुन हामीले अब हामी रणनीति एजेन्डा जे भने पनि सबै कुरा सर्वेसर्वा जनता हो होइन।
रणनीति, एजेन्डा।
त्यसमा कुनै मैले भने नि त काङ्ग्रेस साथीहरूले भन्ने जनता पनि उनी हुन्, एमालेका साथीले भन्ने उनी हो, नयाँ दलले भन्ने अथवा हामीले रास्वपाले भन्ने जनता पनि जनता एउटै हो, जनता मात्रै जनताको मत कता हो भन्ने कुरा हो।
हो।
अब यो कुरा तपाईँलाई मैले भनिसकेँ, तपाईँले अघि आफै भन्नुभयो सुरुमा 6 महिनामै रास्वपाले कुन खालको चाहिँ नतिजा ल्याएको थियो त्यसले देखाउँछ एउटा चाहिँ हामीप्रति विश्वास, त्यसले देखाउँछ होइन।
हो।
अब अहिले आगामी चुनावमा चाहिँ हामीले भनेका एजेन्डाहरू चाहिँ के, अब जस्तो हाम्रो घोषणापत्रको समिति केन्द्रले बनिसकेको छ, अब काम गर्दै हुनुहुन्छ उहाँहरूले होइन। अब हामीले जिल्लाका कुरा उठाउने कुराहरूलाई म तपाईँलाई अनुरोध गर्न चाहन्छु क्या, जस्तो सङ्घीय सांसदको जिम्मेवारी के हो, स्थानीय मेयरको काम के हो भन्ने कुरा चाहिँ बुझिदिनु पऱ्यो पहिला कुरा।
हो। हो।
हाम्रो एउटा के छ भने प्रचार गर्ने चलन चाहिँ काम चाहिँ एकतिर हो तर आश्वासन एकतिर भइरहेछ
भनेको धारो पनि मैले बनाइदिन्छु भनेर प्रतिनिधि सभा चुनाव लड्नेले भनिरहेको हुन्छ, त्यो चाहिँ काम वडाध्यक्षको हुन्छ होइन।
भन्ने होइन। ओ त्यो अब त्यो सिस्टमले गर्ने हो नि त होइन।
हो।
तर हाम्रो त के छ भने प्रचार गर्दाखेरि चुनाव लड्दाखेरि त म त सबै गरिदिन्छु भन्ने छ, त्यो चाहिँ नगरौँ भन्छु, मैले आग्रह गर्न चाहन्छु होइन। जस्तो के कुरा गर्न सकिन्छ सङ्घीय
फेरि यस्तो छ नि, गाह्रो छ नि त, मैले उहाँ गएर यस्तो कानुन बनाउँछु भनेर चुनाव लड्न प्रतिनिधि सभाका लागि पनि गाह्रै छ नि त, जनताले बुझ्दिनन्।
यस छ पहल गर्न सक्छ। एउटा कुनै क्षेत्रको जनप्रतिनिधि भइसके पछाडि त्यो क्षेत्रलाई सिस्टममा देश जबसम्म सिस्टममा जाँदैन नि त्यो बेलासम्म चाहिँ पहल गर्नुपर्छ, उसको दायित्व हो। तर वास्तवमा सिस्टममा देश हुन्छ भने त्यो पहल गर्ने पनि होइन, किनभने जहाँ चाहिँ राज्यले हेर्नु नजर पुग्छ नि, जहाँ बाटो छैन त्यहाँ राज्यको नजर पुग्नुपर्छ।
गर्नै पर्दैन। हो।
त्यो सङ्घीय सांसदले भनेर अथवा प्रदेश सांसदले भनेर त्यो होइन।
हो। होइन।
तर यो सिस्टम हाम्रो अहिलेसम्म त बुझिसकेका छैन, हामी त्यो सिस्टम बसाल्नुपर्छ भन्ने अभियानमा छौँ। हो, त्यो हुँदाखेरि उसले पहल गर्ने, उसले चाहिँ सुनवाई गराउने कुराहरूलाई चाहिँ माथि लाने कुराहरूलाई गर्ने कुरा चाहिँ गर्न सक्छ। तर एजेन्डा चाहिँ खासमा के हो भने म यो नै गर्छु भनेर त्यो अधिकार क्षेत्र कहाँसम्म छ भन्ने कुरा चाहिँ जो प्रतिनिधि सभामा उठ्छ, जो सङ्घमा जहाँ जहाँ उठ्नुहुन्छ, प्रदेशमा उठ्नुहुन्छ, हो उहाँहरूले चाहिँ त्यो कुरा बुझिदिनुपर्छ।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद। मैले सोध्न छुटाएको यहाँलाई केही भन्नु मन लागेको केही कुरा छ?
डेभिडजी एकदमै thank you हजुरलाई, हर्टली thank you, मेरो मनबाटै धन्यवाद छ। यो टेलिभिजन परिवारलाई पनि thank you. मलाई चाहिँ खासमा के छ भने तपाईँले सोध्ने कुरा सोधिरहनु भएको छ, मैले पनि भन्ने कुरा भनिसकेँ। म एउटा आग्रह मात्रै के गर्न चाहन्छु भने देश अहिले कता कता गम्भीर सङ्कटमा नै छ होइन। अब यो कुरा मैले आफै यहाँ भनिरहनु पर्ने छैन, सबैले बुझ्नु पनि भएको छ। यो देश बनाउने, यो देशलाई निकास दिने तपाईँ हाम्रै काममा दायित्व छ। आम जनता जति पनि हुनुहुन्छ, यो टेलिभिजन हेर्नुभएका सबै दर्शकहरूको दायित्व हो। भलै पार्टी चाहिँ तपाईँहरूका पार्टीका विचार, पार्टीका सिद्धान्तहरू सही होलान्, तर म आग्रह गर्न चाहन्छु व्यक्ति गलत हुँदाखेरि चाहिँ यो परिवेश भएको हो, यो परिपाटी भएको हो। म आग्रह गर्न चाहन्छु चुनावी सम्भवतः फागुनमा चुनाव यही अवस्थामा चाहिँ नहुन सक्छ होइन, तर आशा गरौँ चुनाव हुनुपर्छ। हामी त चुनावी पक्षमै छौँ होइन, हामी त तयारी पनि गरिरहेछौँ। चुनाव समयमै भइदियोस्, त्यसलाई सरकारले अघि सुरुमा भने जस्तो सरकार चाहिँ अलिकति सबै दलहरूसँग सहकार्य गर्ने, सबै चाहिँ सम्बन्धित निकायसँग सहकार्य गर्ने कुरा चाहिँ गर्नुपर्छ। हामी जेनजीले ल्याएर राखेको भन्दैमा सबै कुरा हामी चाहिँ सर्वेसर्वा भन्ने हुँदैन, त्यो चाहिँ सरकारले मूल्याङ्कन गर्नुपर्छ होइन। र आम नागरिकले आग्रह गर्न चाहन्छु भने विकल्पको रूपमा उदाएको पार्टी जुन 6 महिनामै हामीलाई तपाईँले ठुलो जिम्मेवारी दिनुभयो, ठुलो माया दिनुभयो, त्यसलाई हामी केही हौसिएका छौँ र केही जिम्मेवारी पनि वहन गरेका छौँ, त्यसलाई हामी गर्छौँ। कति कतै कमी कमजोरी भयो भने तपाईँहरूले नै औँल्याइदिने हो, त्यसलाई चाहिँ यो सुधार गरेर हामी लान तयार पनि छौँ। र निर्वाचन समयमै होस्, त्यसका लागि सबै आम नागरिकले चाहिँ पहल गर्नुहोला, राज्य त्यही तरिकाले लागोस् र रास्वपालाई चाहिँ अझै बढी जिम्मेवारी दिएर यो राज्यको जुन संरचना र यो देश परिवर्तन गर्ने कुरामा चाहिँ रास्वपा मात्रै भनेर होइन कि आम जनता नै सबै मिलेर सहकार्य गरौँ भन्न चाहन्छु। र यो समयका लागि जुन तपाईँले मलाई यो अवसर दिनुभयो त्यसलाई एकदमै thank you, हजुरप्रति आभार व्यक्त गर्न चाहन्छु।
हस् त, आजलाई स्पेस संवाद यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।